This podcast is presented by Summit Education and Visa Services Canberra. Supported by Property Plus 977 Sydney.
Supported by Mountain 80 Beer. Supported by 909 IT Academy. Knowledge Partner ANE College, Australian National Education. The perfect Nepalese and Indian cuisine in Canberra, the Hungry Buddha Restaurant. Welcome to our podcast Rajdhani Diary. आज हामीसँग विवेक दाई हुनुहुन्छ। दाई, welcome to my podcast.
Thank you Sagar भाइ।
दाई, अब हजुरको स्टार्टिङ बाल्यकालबाटै गरौँ। हजुरको जन्म अनि पढाइ लेखाइ कता भयो दाई हजुरको?
मेरो जन्म चाहिँ धादिङको चैनपुर भन्ने ठाउँमा भएको हो। अनि पढाइ पनि म एक कक्षा चाहिँ सुरुमा एक वर्ष चाहिँ धादिङको चैनपुरै पढेँ। त्यहाँबाट चाहिँ म चितवन गएँ पढ्नको लागि चाहिँ। अनि नर्सरीदेखि जहाँसम्म लाग्छ मलाई 5 कक्षासम्म, इयर 5सम्म चाहिँ म चितवनको भण्डारा भन्ने ठाउँमा बसेर पढेर अनि फेरि 5 कक्षाबाट चाहिँ म धादिङै फर्केर चैनपुरमै पढेको।
दाइ, अनि धादिङ भनेपछि तपाईँले इयर 12हरू एसएलसीसम्म धादिङमै गर्नुभयो कि?
धादिङको। त्यसपछि म इयर 5बाट चैनपुर फर्किएँ। अनि फेरि चैनपुरमा 2 वर्ष पढिसकेपछि, 3 वर्ष पढिसकेपछि चाहिँ म धादिङ बेसी, त्यो चाहिँ चैनपुरबाट अलि 16 किलोमिटर पर सदरमुकाममा बसेर अर्को स्कुलमा फेरि पढेर चाहिँ एसएलसी चाहिँ मैले धादिङ बेसीबाट दिएँ। अनि त्यहाँबाट काठमाडौँ आएर +2 चाहिँ मैले काठमाडौँबाट गरेको।
दाइ, अनि धादिङ, हाम्रो धादिङ त धादिङ भन्ने बित्तिकै एउटा पोलिटिकल ठाउँ आउँछ होइन? त्यो एकदम तपाईँको हुन्छ नि पोलिटिक्स गर्ने ठाउँ हो भनेर चिनिन्छ नि त धादिङलाई चाहिँ। तपाईँलाई चाहिँ कतिको लाग्थ्यो दाइ पोलिटिक्स? धादिङको स्कुलिङ लाइफहरूमा विद्यार्थी राजनीति चाहिँ गर्नुभयो कि भएन दाइ?
राजनीति नै अब राजनीति गर्ने भन्दा पनि त्यसलाई गरे भन्ने कि के भन्ने अलिअलि डेफिनेटली इन्फ्लुएन्स हुन्थ्यो। अब चाहिँ सदस्यताहरू लिने यताउति स्कुलमा विद्यार्थी सङ्गठनहरू हुने भन्ने चाहिँ हुन्थ्यो, तर त्यस्तो एक्टिभली राजनीति नै गर्ने भनेर एक्टिभ राजनीति चाहिँ गरेर हिँडेन। तर अब धादिङको चैनपुर भन्ने ठाउँ चाहिँ फेरि जहाँ मेरो घर हो, जहाँबाट म हो, त्यो चाहिँ धादिङबाट क्षेत्र नम्बर 2बाट जति पनि नेताहरू आइरहेछन् त्यहीँका हुन् सबै चाहिँ नेता जन्माउने गाउँ हो मेरो चाहिँ। तर त्यस्तो हेभिली इन्फ्लुएन्स चाहिँ भइनँ म पोलिटिक्समा चाहिँ।
दाइ, अनि अब अस्ट्रेलियातिरै आऊँ दाइ, how did you made to come to Australia दाइ? How was यो जर्नी स्टार्टेड दाइ? कसरी अस्ट्रेलिया आउने भयो?
अस्ट्रेलियाको नि इन्ट्रेस्टिङ छ सागर भाइ। म काठमाडौँमा +2 सकाएर पढिरहेको थिएँ। म चाहिँ चार्टर अकाउन्टेन्ट पढ्दै थिएँ काठमाडौँमा, पिई फर्स्ट र पिई सेकेन्ड भन्छ। त्यो पढिरहेको टाइममा चाहिँ मेरो एकजना ठुलुवाको छोरो चाहिँ युके बस्नुहुन्थ्यो, सुमेन दाई भन्छौँ हामी, चितवनको ठुलुवाको छोरा चाहिँ। अनि उहाँ चाहिँ नेपाल होलिडेमा आउनुभएको थियो त्यति बेला। नेपाल होलिडेमा आएपछि उहाँसँग कुरा गर्दै जाँदा अब म इन्डिया सिए फाइनल गर्न जाँदैछु दाइ, अब सिए फाइनलको लागि इन्डिया जाँदैछु, नेक्स्ट इयरबाट म दिल्ली बस्छु भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ दाइले मेरो एक हिसाबले ब्रेन वास गरिदिनु भयो। Brain wash in the good way. उहाँले चाहिँ अब चार्टर अकाउन्टेन्ट, इन्डियन बोर्डको चार्टर अकाउन्टेन्ट पढ्न एकदमै गाह्रो हुने, अनि त्यो एउटा सब्जेक्ट मात्रै फेल भयो भने पनि होल रिपिट गर्नुपर्ने, त्यो रिजनले गर्दाखेरि चाहिँ तँ इन्डिया गएर के गर्छस्, गर्मी हुन्छ, यता हुन्छ उता हुन्छ, तँ चाहिँ के अरे बरु युके गएर एसिसिए पढ, एसिसिए पढ्न सजिलो पनि हुन्छ, सेम एक्सपोजर छ, त कमाउँदै पढ्न सक्छस् भन्नुभयो। मलाई पनि हो कि जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ इन्डिया जाने, दिल्ली सिए फाइनल पढ्न जाने आइडियालाई चाहिँ ड्रप आउट गरेर युके अप्लाई गरेँ भिजा। युके भिजा अप्लाई गरेपछि त्यति बेला त्यो चाहिँ 2007-6को एन्डतिरको कुरा हो। अनि त्यति बेला युके जाने एकदमै ट्रेन्ड पनि थियो, भिजा लागि पनि रहेको थियो, तर मेरो भिजा लागेन। अनि मेरो भिजा नलागेपछि अब विदेश जाने त भूत त चढिसकेको थियो दिमागमा, उता सिए पढ्न फाइनल पढ्न जाने पनि मिस भइसकेको थियो एउटा इन्टेक, केही त गर्नु पऱ्यो भनेपछि चाहिँ अनि मैले घरमा भन्दै नभनिकन, युके रिजेक्ट भएको कुरै नभनिकन त्यो युकेमा तिरेको फी फिर्ता आइसकेको थियो, त्यही पैसाले चाहिँ अस्ट्रेलिया अप्लाई गरेर 2007मा चाहिँ अस्ट्रेलियाको भिजा लगाएर आएको हो म चाहिँ।
दाइ, ब्याक इन then 2007मा चाहिँ अस्ट्रेलियामा तपाईँको कस्तो थियो दाइ? तपाईँको आउँदाखेरिको अहिले जुन कम्युनिटी छ नि दाइ, हाम्रो बिगर कम्युनिटी छ, जो कोही आए पनि एक न एकजना रिलेटिभ्स या एक न एकजना चिनेको दाजुभाइहरू हुनुहुन्छ होइन? कोठादेखि कामहरू सबै खोजिदिने अहिलेको ट्रेन्डमा चाहिँ धेरै इजी छ नि त दाइ। तर तपाईँ आउने बेलामा 2007मा चाहिँ कस्तो थियो दाइ?
7मा ओभरअल चाहिँ त्यस्तो अहिले जस्तो सजिलो थिएन। पहिलो कुरो त हामी आफैमा चाहिँ अहिले आउने जेनेरेसन जस्तो वेल इन्फर्म हामी थिएनौँ। अनि तिमीले भनेको जस्तो चिन्ने मान्छेहरू पनि हुँदैन थियो एकदमै धेरैको। तर फर्चुनेटली मेरो चाहिँ अङ्कल हुनुहुन्थ्यो एकजना। मेरो अङ्कल भएको कारणले गर्दा म चाहिँ नेपालबाट आएपछि चाहिँ सिडनी एयरपोर्टबाट सिधै अङ्कलको घरमा गएर मैले चाहिँ त्यो सपोर्ट पाएँ।
होइन। मैले चाहिँ त्यो सपोर्ट पाएँ। तर अब अहिले जस्तो सबै जो आउँदा पनि ट्यापिन हुने, एक दुईजना चिनेको मान्छे हुने, साथी हुने, त्यस्तो चाहिँ सबैको चाहिँ हुँदैन थियो। जस्तो मेरै कलेजको साथीहरू 99%को त्यो प्रिभिलेज थिएन। म आफै पनि अब चाहिँ अङ्कल चाहिँ हन्सबी बस्नुहुन्थ्यो, म सिटीमा पढ्थेँ। त्यो भनेको चाहिँ अराउन्ड 45 मिनट लाग्थ्यो ट्रेनमा त्यति बेला, जुन ठाउँमा चाहिँ त्यो नेपालीहरू भेट्न पनि एकदमै गाह्रो हुने होइन। त्यो भएर मान्छे आउने त्यति बेला भर्खर मान्छे आउन सुरु भएको थियो क्या, धेरै मान्छे आउन चाहिँ स्टार्टिङ पोइन्ट थियो नि त। त्यो भएर त्यसको 6 महिना एक वर्षमा चाहिँ सबैले चिनेको मान्छे अस्ट्रेलिया छ भन्ने चाहिँ भयो, तर सपोर्टिङ रोलमा चाहिँ कोही पनि थिएन। सबै स्ट्रगलिङ फेजमा गइरहेको चाहिँ बढी मान्छेहरू चाहिँ भेटिन्थ्यो।
दाइ, हामीलाई सबैलाई याद हुन्छ आफ्नो फर्स्ट जब होइन अस्ट्रेलियामा। तपाईँको फर्स्ट जब कति थियो र दाइ, अनि पे कति, के फर्स्ट जब के थियो र तपाईँको पे कति थियो दाइ, भन्न मिल्छ भने भनिदिनुहोस् न।
किन नमिल्न, फर्स्ट जब त म चाहिँ सिडनीको लिनफिल्ड भन्ने ठाउँमा लिनफिल्ड चिकन स्टप भन्ने थियो, त्यहाँ चाहिँ बार्बिक्यू चिकन, सलाद, बर्गर, चिप्सहरू बेच्ने पसल थियो। अनि त्यो पसलमा काम गर्थेँ। साँझ म 3 बजेबाट 9 बजेसम्मको काम पाएको थिएँ मैले। काम पनि फेरि त्यो लोकल न्युज पेपर हेरेर हन्सबी एडभोकेट भन्ने निक्लिन्थ्यो एभ्री विक। हन्सबी एडभोकेटको लास्ट पेजमा चाहिँ जब एडभर्टाइज गरेको हुन्थ्यो। त्यसमा जब देखेर फोन गरेपछि चाहिँ म लिनफिल्ड चिकन स्टपमा चाहिँ, अनि चाहिँ त्यति बेला मलाई कन्फ्युजिङ पनि लाग्थ्यो, चिकन स्टप हो कि चिकन सप हो भन्ने लाग्थ्यो, तर चिकन स्टप नै थियो नाम चाहिँ। त्यो चाहिँ ठ्याक्क ट्रेन स्टेसनको बाहिर। अनि मैले त्यहाँ काम गर्थेँ साँझ। जहाँसम्म लाग्छ मलाई, मैले हप्ताभरि काम गरेर ल 310 315 डलर कमाउँथेँ त्यसमा, हप्ताभरि काम गरेर।
हप्ताभरि। दाइ, अनि तपाईँको यो जोर्नी के स्क्रचबाटै भनौँ, तपाईँलाई नेपालबाट अब हुन्छ नि, नेपालमा त तपाईँको साथीभाइ सबै कुराहरू एभ्रिथिङमा हेल्प हुन्छ नि त दाइ, तर अस्ट्रेलियाको जोर्नी चाहिँ कतिको स्ट्रगलिङ थियो दाइ तपाईँको?
अब चाहिँ it goes both way Sagar. मलाई चाहिँ म स्ट्रगलिङको केसमा भन्नुपर्दा चाहिँ वान अफ the लक्कीमै पर्छु जस्तो लाग्छ मलाई। किन भन्दा म नेपालबाट आइसकेपछि चाहिँ मलाई काइन्ड अफ फ्यामिलीको सपोर्ट पनि थियो। यहाँ म अङ्कलहरूकोमै बसिरहेको थिएँ। अनि अङ्कलहरूकोमै बसेपछि मैले त्यहाँबाट ट्रेन डिस्टेन्समा नै हन्सबी बस्थेँ म। लिनफिल्डमा मैले काम पनि पाएँ 300। अनि फेरि अहिले जस्तो हुँदैन थियो हेर, त्यति बेला 315 डलर कमाएर पनि पैसा बस्थ्यो होइन, पैसा बस्थ्यो 315 डलर कमाएर पनि। अनि त्यो भएर चाहिँ म आएको त्यही 14-15 डेजमा नै मैले काम पाएको हो त्यहाँ चाहिँ। 14-15 डेजमा नै काम पाएँ। अनि पैसाहरू चाहिँ त्यति बेला डलर नेपालीमै कन्भर्ट हुन्थ्यो, त्यो गर्दाखेरि धेरै नै पैसा जस्तो लाग्थ्यो। अनि कामहरू चाहिँ मैले त्यहाँ लामो समय काम पनि गरेँ। मैले 2007देखि 2010 अलिक बेटर कामहरू नपाउने बेलासम्म एज अ सेकेन्ड जब जस्तो त्यो काम सधैँ गरि नै राखेँ। अनि हामी नर्थमा त्यता हन्सबीतिर बस्दा त्यति बेला एउटा के चाहिँ थियो त भन्दा रिटेलतिर काम खोज्न अनि जस डिफ्रेन्ट सेक्टरमा काम खोज्न चाहिँ मेरो वेस्टमा बसेको साथीहरूको कम्पेरिजनमा हामीलाई सजिलो थियो, किनकि स्टुडेन्टहरू चाहिँ धेरै थिएनन् त्यता। अनि स्टुडेन्टहरू धेरै नहुने बित्तिकै स्टुडेन्टले गर्ने खालको काम पाइहाल्ने क्या, क्याफेहरूमा काम पाइहाल्ने, बेकरीहरूमा काम पाइहाल्ने, अनि चाहिँ कोल्स उलिजतिरको कामहरू पाइराख्ने। तर अब वेस्टतिर बस्ने साथीहरूलाई चाहिँ सबै, इभन हामी होम्स पढ्थ्यौँ, होम्समा पढ्ने 90% त रकडेलै बस्थ्यो होला। भनेपछि त्यहीँ रकडेलको कोल्समा काम पाउनु त पोसिबलै थिएन नेपालीहरूलाई भने हामी हन्सबीको कोल्समा सबै नेपालीले काम पाइरहेको हुन्थ्यो क्या। त्यो भएर कामहरू पाउनलाई चाहिँ म अलि लकी नै भएको। त्यस्तो सम्झिनै लायक यहाँनिर मैले दुःखै पाएँ, रुनै पर्ने भन्ने स्ट्रगल चाहिँ मेरो भएन। म एकदमै फर्चुनेट। तर अब बिसाइड्स that घर छोडेर आइसकेपछि विदेशमा कलेज फी तिर्नुपर्ने, काम चेन्ज गर्नुपर्ने कन्सट्यान्टली, त्यो त भइ नै हाल्थ्यो, भाडाहरू जुटाउनु पर्ने। स्मल पेनमा चाहिँ डेफिनेटली फिट हुन्छु म।
स्मल पेन दाइ।
तर त्यो म्यासिभ चाहिँ कति मेरो साथीहरूले अहिले कुरा गर्दा पनि म 11जना बसेको युनिटमा बसेँ, अरू चाहिँ एउटै ठाउँमा हामी रोस्टर गरेर सुत्थ्यौँ, रोस्टर गरेर खान्थ्यौँ, त्यो भन्ने त्यस्तो खालको स्टोरी चाहिँ मसँग भएन। त्यो चाहिँ
दाइ, अब तपाईँको यत्रो 2007मा आउनुभएको भए धेरै वर्ष भइसक्यो नि त दाइ अस्ट्रेलिया आएको। मैले के कतिपय साथीभाइ दाईहरूलाई सोध्छु कि दाइ, यो क्वेसन चाहिँ यतिकै हामी ऱ्यान्डमली बस्दा नि सोध्छु, तपाईँलाई अस्ट्रेलिया आएरबाट भित्री मनबाट दाइ, बाहिर जसले जति देखे पनि भित्री मनबाट कति सेटिस्फाइड र कतिको खुसी हुनुहुन्छ दाइ अस्ट्रेलियन लाइफसँग?
म चाहिँ प्रिटी मच अब 100% भन्ने त केही पनि हुँदैन, तर 99% चाहिँ म चाहिँ खुसी नै छु। मलाई त्यस्तो कम्प्लेन गर्ने ठाउँ केही छ जस्तो लाग्दैन। अनि फेरि मलाई त्यस्तो म इजिली फिट भइहाल्ने, जेमा पनि रमाइहाल्ने खालको मान्छे पनि छु। त्यो भएर चाहिँ म क्वाइट सेटिस्फाइड।
त्यस्तो खासै रिग्रेट चाहिँ छैन मलाई। अब यो चाहिँ किन पनि हुनसक्छ त भन्दाखेरि म नेपालमा पनि खासै कुनै एउटा करियर बनाइसकेपछि केही गर्न थालेर अलिकति चाहिँ प्रोफाइलमा पुगेर आएको थिइनँ। नेपालमा पनि म स्टिल +2 सकाएर अनि चाहिँ पढ्दै नै थिएँ, जागिरहरू खाएको पनि थिइनँ, काम गरेको पनि थिइनँ केही पनि। अनि मेरो एक्सपेक्टेसन पनि एकदमै हाई थिएन अस्ट्रेलिया आउँदाखेरि। होस् अब युकेको भिजा भएन अस्ट्रेलिया गइदिन्छु, भयो भने बस्छु, भएन भने फर्किन्छु, चार्टर अकाउन्टेन्ट सकाउँछु अर त्यो भयो। म 2012-13सम्म त नेपाल फर्केर बस्ने हो भनेर गफै गरिरहेको हुन्थेँ होइन। त्यो भएर त्यस्तो एकदम म्यासिभ एक्सपेक्टेसन थिएन। आयो, आएपछि कामहरू पनि इजिली भयो। अनि गुड थिङ्स भनेको चाहिँ हामी रिलेटिभ्सहरू फ्यामिलीहरूको सराउन्डिङमै भयौँ। अनि त्यो हुने बित्तिकै चाहिँ त्यस्तो होमसिकहरू पनि भएन, इभेन्टहरू भइरहेको हुन्थ्यो, फ्यामिली इभेन्टहरू। त्यो कारणले गर्दाखेरि चाहिँ जस्ट एभ्रिथिङ पोजिटिभली नै मुभ अन भयो।
दाइ अनि तपाईँको यो तपाईँ सिडनी आउनुभयो रहेछ, क्यानबेराको जर्नी चाहिँ कसरी के कारणले गर्दा क्यानबेरा मुभ हुनु पऱ्यो दाइ तपाईँ?
क्यानबेराको जोर्नी पनि इन्ट्रेस्टिङ छ झार भाइ मेरो चाहिँ होइन। क्यानबेराको जोर्नी, म क्यानबेरा चाहिँ 2012मा मुभ भएको हो, 2012मा मुभ भएको हो। म चाहिँ पढाइ सकाएर दुई चारवटा सब्जेक्ट चेन्ज गरेर एज युजुअल सबै स्टुडेन्टले चाहिँ पढाइ सकाएर एभ्रिथिङ गरेर टिआर हालेर पिआरको प्रोसेसमा बसिरहेको बेलामा चाहिँ अनि म सिडनीतिर चाहिँ बिजनेसहरू पनि गर्ने यताउति भनेर बिजनेस हेर्न हिँडिरहेको हुन्थेँ। त्यति बेला मलाई अब यो पिआरहरू भएन भने बिजनेस गर्न गाह्रो हुन्छ यताउति भन्ने कुरो खासै थाहा पनि थिएन। अनि चाहिँ तर पनि बिजनेसहरू हेरिरहेको हुन्थेँ। म बेकरीमा काम गर्थेँ त्यति बेला चाहिँ, धेरै बेकरीहरू किन्न यताउति भनेर हेरिरहेको हुन्थेँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ काइन्ड अफ सिडनी बसेको थियौँ, हाम्रो टिआर थियो, पिआरको रुल्सहरू चेन्ज भइराख्ने यताउति भइराख्ने। अनि कहिले चाहिँ हामी सेन्ट्रल कोस्टतिर माइग्रेट हुने कि छिटो पिआर हुन्छ, पिआरलाई सजिलो हुन्छ भन्ने कुरा आइरहेको हुन्थ्यो। कहिले सिडनीमै बेकरी किनेर गर्ने कि भनेर हेर्न हिँडिरहेको हुन्थ्यौँ। अनि क्यानबेरा चाहिँ खासै त्यस्तो लिस्टमा थिएन, तर मेरो बुढी, त्यति बेला गर्लफ्रेन्ड अहिले बुढी सुमित्रा, उसले चाहिँ क्यानबेरामा चाहिँ जब्स इन क्यानबेरा भनेर हेरेर चाहिँ एउटा चाहिँ यहाँ फिसविकको चाहिँ बेकरीमा चाहिँ मेरो रेजुमी पठाइदियो। उसले मेरो रेजुमी पठाइदिएपछि मलाई फोन आयो। अनि मलाई फोन आइसकेपछि चाहिँ उनीहरूले चाहिँ खास उनीहरू ठुलो एउटा क्याटरिङ कम्पनीभित्र नयाँ खोल्न लागेको बेकरी, अनि त्यसमा चाहिँ सबै रेसिपी गर्नेदेखि लिएर मेसिनहरू टेस्ट गर्न सक्ने, अनि मुभिङ फरवार्ड त्यहाँभित्रै बसेर सेपरेट बिजनेस गर्न चाहिँ इन्ट्रेस्टेड खालको मान्छे चाहिँ खोजिरहेको रहेछ। अनि मसँग कुरा गर्दाखेरि ठ्याक्क प्रोफाइल म्याच भयो उनीहरूको र मेरो प्रोफाइल म्याच भएपछि चाहिँ मैले उनीहरूलाई अलि स्मार्टली चाहिँ के भने त भन्दाखेरि, म सिधै बिजनेस गर्न चाहिँ आउँदिनँ, मलाई 1 इयरको स्यालेरी प्याकेजमा राख, 6 महिनाको कोठा खोजिदिएर। अनि त्यो भएपछि चाहिँ म 1 इयर आएर चाहिँ तिमीहरूकै सेटअपमा र तिमीहरूकै इक्विपमेन्टमा सबै थोकमा काम गर्छु, म इस्ट्याब्लिस गर्न, बेकरी इस्ट्याब्लिस गर्दिनँ, हेल्प गर्छु। अनि त्यो सबै भएर तिमीहरूलाई वर्कआउट भयो भने चाहिँ 12 मन्थ्सपछि चाहिँ मलाई त्यही बेकरी सबलिज गर भनेर मैले प्रपोजल राखेँ होइन। अनि उसले ठिक छ, I will get back to you tomorrow भन्यो। उसले भोलि फोन गरेर उसले भन्छ मागेको पैसा पनि दिइरहेछ, कोठा पनि दिइरहेछ, कन्डिसन पनि 12 महिनामा सबलिज गर्ने अपर्च्युनिटी सब्जेक्ट टु रिभ्युइङ पनि हुन्छ भन्यो। सबै कुरा ठिक लाग्यो। यो फेब्रुअरीतिरको कुरा थियो जस्तो लाग्छ है। अब मलाई चाहिँ खासै क्यानबेरा आउन मन थिएन। अनि त्यसपछि मैले उसलाई के भने, म कोस्कोमा काम गर्थेँ त्यति बेला, लिडकमको कोस्कोमा काम गर्थेँ। अनि भर्खरै खुलेको 6-7 महिना मात्रै भएको थियो। अनि हामी ओपनिङ टिमकै मान्छे थियौँ। मैले म चाहिँ जुलाईसम्म छोड्नु मिल्दैन यहाँ, त्यो भएर तैँले मलाई जुलाई 1सम्म कुर्छस् भने चाहिँ म आउँछु भने त्यो पनि हुन्छ भन्छ उसले, नो नो वरिज भने। त्यसपछि म आएँ क्यानबेरा। क्यानबेरा आएर एक दिन ट्रायल गरेँ, उनीहरूको किचनहरू हेरेँ, कन्ट्र्याक्टहरू साइन गरेर गएँ। अनि 1 जुलाई 2012मा मुभ हुने गरी कन्फर्म भएपछि चाहिँ म 2012मा ल जाउँ न त हेरौँ, 6 महिना 12 महिना हेरौँ न त भन्ने हिसाबले चाहिँ म मुभ भएको क्यानबेरा। त्यसपछि म फर्किएको छैन।
तपाईँ सिडनी जस्तो हुन्छ नि दाइ, अब त्यो एजमा त यङै हुनुहुन्थ्यो नि त दाइ। म आफै पनि दाइ क्यानबेरा डाइरेक्ट आएको, म अहिले सिडनी गएँ भने मलाई फर्किन मन लाग्दैन क्या दाइ, त्यस्तो हुन्छ। तपाईँलाई चाहिँ कस्तो थियो ट्रान्जिसन चाहिँ कस्तो भयो दाइ? डाइरेक्ट अब तपाईँको बिग सिटीबाट क्यानबेरा जस्तो रिजनल ठाउँ जहाँ तपाईँको पब्लिक ट्रान्सपोर्टेसनै राम्रो छैन, धेरै कुराको अभावहरू छ नि त दाइ, त्यो कुराले गर्दा चाहिँ तपाईँलाई कतिको गाह्रो भयो दाइ सुरुमा एडजस्ट हुन चाहिँ क्यानबेराको उसमा?
सुरुमा क्यानबेरा आउँदा चाहिँ हामी फर्स्ट 6 मन्थ चाहिँ सरी हामीलाई चाहिँ नेपालबाट सिडनी आउँदा जति गाह्रो भएको थिएन, बरु सिडनीबाट क्यानबेरा आउँदा चाहिँ त्यति गाह्रो भयो। इन the sense किन भन्दा हामी सिडनी 4-5 इयर्स बस्दाखेरि चाहिँ एउटा यस्तो इन्भाइरोमेन्ट सेट भइसकेको थियो कि फ्यामिलीहरू, रिलेटिभ्सहरू धेरै हुनुहुन्थ्यो, साथीहरू धेरै हुनुहुन्थ्यो, एभ्री विक जस्तो इभेन्टहरू भइरहेको हुन्थ्यो, हप्ताको दुई तिनवटा ग्यादरिङहरू भइरहेको हुन्थ्यो। जबकि क्यानबेरा आउँदाखेरि मैले चिनेको एकजना मान्छे पनि थिएन, कोही पनि थिएन। अनि क्यानबेरामा हामी दुईजना मात्रै थियौँ। त्यो भएपछि हामी काइन्ड अफ अलिकति बोर्ड हुने, गर्ने कुराहरू केही नहुने। सिडनीमा चाहिँ एउटा काम गर्दा पनि हामीसँग छुट्टीको दिन बाहेक अरू दिन टाइम हुँदैन थियो, ट्राभल गऱ्यो, यता गऱ्यो, एकदमै बिजी लाइफ थियो।
यहाँ आउँदाखेरि त एउटा काम गऱ्यो भने त खाली समय त कति हो कति हो, के गर्ने के गर्ने, दुईवटा काम गर्दा पनि खाली समय भइरहेछ, के गर्ने के गर्ने भने जस्तो हुन्थ्यो। फर्स्ट 6 to 7 months चाहिँ हामी म्यासिभली सिडनी ड्राइभ गर्थ्यौँ। हप्ताको 3 दिन जस्तो पनि सिडनी जान्थ्यौँ। अनि चाहिँ सिडनीबाट हामीलाई फेरि हामी क्यानबेरा सरे पनि टाढा छ भन्ने गर्दैन थियो सबैले। इभन बर्थडेमा पनि बोलाइरहेको हुन्थ्यो, सानो इभेन्ट भयो भने बोलाइरहेको हुन्थ्यो। म काम सकाउँथेँ। मेरो चाहिँ बुढी चाहिँ वुलिजमा काम गर्थ्यो, उसले पनि 5:30तिर काम सकाउँथ्यो। हामी रेडी भएर सिडनी जान्थ्यौँ अनि सिडनीमा पार्टी एटेन्ड गर्थ्यौँ, बेलुका नै घर फर्किन्थ्यौँ। मैले फर्स्ट 6 and half 7 मन्थ्समा 27,000 kilometer गाडी चलाएको छु मैले, म क्यानबरा मुभ भएपछि। अनि त्यो ट्राभल चाहिँ सायद एकचोटि जस्तो मेलबर्न गइयो होला, अरू सबै अप एन्ड डाउन सिडनी नै हो। भनेपछि कुनै हप्ता त म हप्ताको दुईचोटि तिनचोटिसम्म पनि जान्थेँ सिडनी।
दाइ, अनि तपाईँलाई के कहिले त्यस्तो भयो दाइ, "Why did I move to Canberra" भन्ने कहिले त्यस्तो भयो? कहिले किन आएछु भन्ने कहिले त्यो फेज जुन अहिले त अब धेरै नै इयर्स भयो दाइ, तर फर्स्ट फ्यु इयर्समा चाहिँ किन म आफैलाई चाहिँ भएको थियो कि दाइ त्यो?
मलाई चाहिँ त्यस्तो भएन, तर एउटा चाहिँ के चाहिँ भएको थियो त भन्दा हामी 2012मा आएर 2013मा चाहिँ एक वर्ष यहाँ जुन भएपछि, जुन म कन्ट्र्याक्टमा आएको थिएँ, कन्ट्र्याक्ट भयो, सबै थोक भयो। अनि त्यसपछि गएर म चाहिँ बेकरी नखोल्नेमा पुगेँ। त्यसमा चाहिँ त्यो बेकरी नखोल्ने, काम छोड्ने, त्यसपछि उनीहरूलाई नै ह्यान्डओभर गर्ने कन्डिसनमा पुगिसक्यो, किनभने म 13मा नेपाल जाँदै थिएँ 5 विक्स 6 विक्सको लागि। अनि त्यति बेला रिप्लेसमेन्ट गर्ने, क्यानबरामा चाहिँ काम गर्ने मान्छे पाउन एकदमै गाह्रो। अनि त्यो भएपछि चाहिँ रिप्लेसमेन्ट गर्ने मान्छे नमिल्ने, क्यानबेरामा नपाउने भएपछि चाहिँ, अनि प्लस उनीहरूले चाहिँ पहिला फ्याक्ट्रीको सामान किनिरहेको थियो, हामीले इन हाउस बनाएको सामान उनीहरूलाई महँगो भएर वर्कआउट पनि भइरहेको थिएन प्राइसमा। अनि त्यो भएपछि चाहिँ मैले 2013को अक्टोबरमा चाहिँ नेपाल जाने बेलामा मान्छे नभए होस्, म छोडिदिन्छु भनेर त्यो काम छोडेँ मैले। अनि मैले त्यो काम छोडिसकेपछि चाहिँ अनि हामी बिहा गर्नलाई नेपाल जाने कुरा भइरहेको थियो। एट the same time नेपालमा अनि त्यति बेला चाहिँ प्रोपर्टी किन्ने पनि कुरा भइरहेको थियो। अनि हामी चाहिँ सिडनी हन्सबी नै फर्केर प्रोपर्टी किन्ने कि भन्ने पनि हाम्रो चाहिँ सोच थियो। त्यति बेला हन्सबीतिर यसो हेर्दाखेरि चाहिँ प्रोपर्टीहरू हेर्दाखेरि यहाँ घर आउने पैसामा पनि त्यहाँ अपार्टमेन्टै आइरहेको छैन क्या, एकदमै महँगो पनि भइरहेको थियो त्यो। अनि अर्को कुरो चाहिँ के पनि भयो त भन्दा यहाँ एक वर्ष फुल बसेर सिडनी गइराख्दा चाहिँ अनि काइन्ड अफ सिडनीमा चाहिँ एउटा इरिटेसन के हुन थाल्यो त भन्दाखेरि पार्किङहरू नपाउने, सपिङ सेन्टरमा जाँदा एकदमै कुर्नुपर्ने, घर अगाडिको वेस्टफिल्ड जाँदा 40 मिनट लागिरहेछ पार्किङ खोज्नलाई, अनि एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई 50 मिनट लागिरहेछ। त्यसमा चाहिँ हामी क्यानबरामा चाहिँ यहाँ सुपर मार्केटमा गए पनि लाइन बस्नु नपर्ने, अस्ट्रेलिया पोस्टमा गए पनि बस्नु नपर्ने, एकदम युज टु भइसकेका थियौँ क्या। अनि त्यो भएर चाहिँ अब नजाने सिडनी भन्नेमा चाहिँ पुगियो। तर "Why did I move to Canberra" भनेर रिग्रेट चाहिँ अहिलेसम्म भएन।
भएन। दाइ, अनि तपाईँ अहिले एज अ मोर्गेज ब्रोकर र बिल्डर काम गर्दै हुनुहुन्छ दाइ, हाउ कसरी दाइ यो, किनकि हाम्रो त्यो तपाईँले सुरु गर्ने बेलामा त दाइ नेपालीले गर्ने बिजनेस भनेको कि क्लिनिङ कम्पनी खोल्ने कि नेपाली पसल कि रेस्टुरेन्ट थियो दाइ। हार्डली अब सिडनीतिर भए पनि क्यानबेरामा चाहिँ हार्डली नेपाली मोर्गेज ब्रोकर भेटिन्थ्यो दाइ। जुन कि घर मेरै दाइले घर किन्ने बेलामा पनि दाइले सुरुमा कोही छ नेपाली भनेर मलाई सोद्धा चाहिँ मेरै उसमा पनि थिएन कि दाइ। अनि तपाईँले चाहिँ कसरी दाइ, तपाईँलाई चाहिँ यो बिजनेस गर्नुपर्छ, यो बिजनेस राम्रो हो भन्ने कसरी क्लिक भयो दाइ?
क्लिक चाहिँ कसरी भयो भन्दा यसमा पनि अब it connects है, राम्रो हो नराम्रो हो चाहिँ थाहा थिएन। तर ओभरअलमा के भयो त भन्दा अघि मैले 13मा जुन म प्रोपर्टी किन्ने प्रोसेसमा थिएँ भनेको चाहिँ 13मा हामी प्रोपर्टी किन्ने प्रोसेसमा थियौँ। प्रोपर्टी किनियो 13मा, तर I end up buying a vacant land on that time होइन। किन भ्याकेन्ट ल्यान्ड किनेर घर बनाउँदाखेरि चाहिँ गभर्मेन्ट ग्रान्टहरू पनि आइरहेको थियो, अनि स्ट्याम्प ड्युटीहरू पनि तिर्नु पर्दैन थियो। त्यो भएर चाहिँ मैले 13मा चाहिँ जग्गा किनेर घर बनाउने प्रोसेसमा गएँ। जग्गा किनेर घर बनाउने प्रोसेसमा जाँदाखेरि चाहिँ मलाई घर बनाउने त्यति बेला धेरै मान्छे थिएन। क्यानबरामा घर किनेर बसेको नेपालीहरू धेरै भए पनि आफै जग्गा किनेर बिल्डरसँग चाहिँ नेगोसिएट गरेर घर बनाउने नेपालीहरू दुईवटा तिनवटा फ्यामिली मात्रै थियो। छ रे भन्ने सुनिन्थ्यो, तर त्यो मान्छेलाई फिजिकल्ली चिनिँदैन थियो। नेपाली हो, यसरी घर बनाइरहेछ अरे भन्ने चाहिँ सुनिन्थ्यो, चिनिँदैन थियो। अनि हामीलाई नक्सा पनि हेर्न पनि आउँदैन थियो। अनि हामीले घर बनाउने डिसिजन गऱ्यौँ, घर पनि बनायौँ। घर बनाउँदाखेरि चाहिँ बिल्डरसँग धेरै दुःख पनि पाइयो। अब अहिले पाउनुभएको मान्छेहरूको जस्तो दुःख चाहिँ होइन कि, तर अब 6 महिनामा छोरी जन्मिनुभन्दा पहिला बन्छ भनेको घर छोरीको न्वारन सकिँदा पनि बनिसकेको थिएन होइन। घर बनाउनलाई लामो समय लाएर मैले 12को इन्डमा, 13को बिगिनिङमा जग्गा किनेर बनाउन सुरु गरेको घर म 14को अप्रिलमा सरेको थिएँ। त्यति बेलाको कन्टेक्समा त्यो भनेको एकदमै डिजास्टरै थियो, किनकि 5 महिना 6 महिनामा घरहरू सकिन्थ्यो, सिङ्गल स्टोरी घरहरू। अनि त्यो हुँदा बिल्डरसँग धेरै टसलहरू पनि भयो। अनि हामी घर सर्यौँ।
हामी घर सरिसकेपछि चाहिँ अनि त्यति बेला नयाँ मान्छेहरू जति पनि भेट हुन्थ्यो, सबैले क्युरोसिटीको हिसाबले सोध्ने, कसरी घर बनाइस्, कतिमा किनिस्, जग्गा कत्रो छ, के छ। अनि मेरो बुढीले चाहिँ हेयर ड्रेसिङको बिजनेस पनि वर्किङ फ्रम होम गरिरहेको थियो। उसको क्लाइन्टहरू पनि आइरहेको हुन्थ्यो, इमिग्रेन्ट क्लाइन्टहरू, मेनली इन्डियन क्लाइन्टहरू, फिलिपिनोहरू। उनीहरूले पनि सोध्थ्यो, यो घर कति कति पर्यो, कति बेडरुम छ, कत्रो जग्गामा बनेको। अनि उसलाई इन्फर्मेसनहरू थाहा हुँदैन थियो। उसले मलाई माथिबाट बोलाउँदै भनिदेऊ त, भनिदेऊ त भन्थ्यो। मैले इन्फर्मेसन पास गरिरहेको हुन्थेँ। अनि प्लस चाहिँ साथीभाइको सर्कलमा पनि फेरि गाडीहरू केही भयो भने पनि मलाई नै फोन गर्ने, इन्सुरेन्स गर्न। त्यो गोटु गाई हुन्छ नि एउटा चाहिँ, चार पाँचजना साथीहरूको गोटु गाई चाहिँ काइन्ड अफ म नै थिएँ क्या मेलबर्नबाट साथीले। अनि किन म 2007मा आएर, 2007को जुन जुलाईमा आएर 7को इन्डसम्म गाडी किनेर त्यो इन्ट्रेस्टको कुरो पनि भयो, म हिँड्न थालिसकेको थिएँ। सो यसलाई त थाहा छ भन्ने हुने, आफूलाई थाहा नभए पनि। अनि यो के गर्ने, इन्सुरेन्स कहाँबाट गर्ने, क्लेम कहाँबाट गर्ने, जग्गा कहाँ किन्ने, के, त्यस्तो क्वेसनहरूको फोन चाहिँ मलाई म्यासिभली आइरहेको थियो। म बिजी नै भइरहेको थिएँ। अनि त्यही गर्ने त्यस्तो फोन आउँदै गर्दाखेरि चाहिँ अनि सुमित्रा पनि हाम्रो सेकेन्ड बेबी भएर म्याटर्निटी लिभमा बसिरहेको थियो। अनि यो ब्रेन स्ट्रोम चाहिँ सुमित्राबाट भएको हो, मेरो बुढीबाट। उसले चाहिँ के भने त भन्दाखेरि चाहिँ, तिमीले यसै पनि मान्छेलाई सल्लाह दिइरहेछौ, you not making a money out of it, मान्छेले तिम्रो कुरा त सुनिरहेछ। अब कुनै एउटा यस्तो प्रोफेसन तिमीले फाइन्ड आउट गर्नु पऱ्यो कि जुन प्रोफेसनमा तिमीले सल्लाह दिएरै पैसा कमाउँछौ or you can make the living of it. You are enjoying it, people are trusting you, people are either way calling you, find something to do it भन्ने गर्दाखेरि चाहिँ ब्रेन स्टर्म गर्दै जाँदा मोर्गेज ब्रोकर ल, then I did join the course, did the course, then start the business.
दाइ, यो अनि बिजनेसको एउटा हुन्छ नि दाइ, बिजनेस मान्छेले के सोध्छ भने दाइ, बिजनेस गर्यो एकैछिनमा रकेट जस्तै कमाउनु सुरु हुन्छ भन्ने हुन्छ नि। एज अ तपाईँले यत्रो वर्ष भयो दाइ बिजनेस गर्नुभएको, तपाईँको उसमा चाहिँ एउटा सक्सेसफुल बिजनेस हुनलाई चाहिँ के हुनुपर्छ दाइ मान्छेमा चाहिँ?
सक्सेसफुल बिजनेस हुनलाई त सबभन्दा फर्स्ट त तिम्रो डेडिकेसन हुनु पऱ्यो। तिमी अरूले गरिरहेछ, अरूले एकदमै राम्रो गर्यो, अब मैले गरेर भइहाल्छ भन्ने चाहिँ हुनु भएन मान्छेको, होइन? तिमीलाई इन्ट्रेस्ट, आफ्नो इन्ट्रेस्टको फिल हुनु पऱ्यो। जस्तो म आफैमा अहिले हाइलाइटमा आएको यो बिजनेस देखे पनि मैले अफिसियल्ली अनाउन्स गरेर बिजनेस नगरे पनि 2007मा म आएर मेरो पिआर हुनुभन्दा अगाडि नै पनि म मल्टिपल बिजनेस एटेम्प्ट गरेर फेल भइसकेको थिएँ। फेल इन the sense चाहिँ मैले ट्राई गरिसकेको थिएँ, कतिपय ठाउँमा बेकरी खोल्न भनेर डिपोजिट हालेको थिएँ, मेरो लिज अप्रुभ भएन। कतिपय ठाउँमा चाहिँ मैले डिपोजिट हालेर लिज अप्रुभ भएर पसलको नक्सासम्म बनाइसकेको थिएँ। स्टुडेन्ट भिजामा हुँदा $7,000 तिरेर नक्सासम्म बनाइसकेको थिएँ। पछि अर्को नाम चलेको मान्छे पसल खोल्न आयो भनेर सपिङ सेन्टरले चाहिँ नकडाउन गरिदियो, होइन? अनि त्यसपछि गएर चाहिँ म ब्याक इन 2008तिर चाहिँ मनी ट्रान्सफरको यो हुन्डी भन्थ्यो त्यति बेला कलेजबाट, त्यसमा चाहिँ एटेम्प्ट गरिसकेको थिएँ मैले, होइन? मल्टिपल बिजनेसहरू चाहिँ गरिरहेको थिएँ, सेयर इन्भेस्टिङहरू गर्थेँ, ट्रेडिङहरू गर्थेँ प्रोफेसनल पारामा। तर त्यो सबै गर्दाखेरि चाहिँ लाइनअप कहीँ पनि भइरहेको थिएन क्या। म यति लामो समय अहिले जसरी यो प्रोफेसनमा टिकेर बसिरहेको छु, त्यो बिजनेसहरूमा कहिले पनि टिकेको थिइनँ, किन मेरो सायद पर्सनल इन्ट्रेस्ट थिएन होला, अरू चाहिँ मैले ग्रोथ देखाएको थिइनँ, होइन? बुझेर नबुझेर म इन भएको थिएँ, म छिटो निक्लिरहेको थिएँ। यो बिजनेस सुरु गर्दा पनि म फुल टाइम काम गरिरहेको थिएँ। म फुल टाइम काम गर्दा गर्दै बिजनेस पनि गरिरहेको थिएँ। मैले बिजनेस गरेको 2-2.5 वर्षपछि मात्रै काम छोडेको हो। तर मेन अब सक्सेसफुल बिजनेस हुनलाई चाहिँ एउटा कुरो तिम्रो आफ्नो पर्सनल इन्ट्रेस्ट हुनु पऱ्यो। तिम्रो आफ्नो कुनै फिल्डमा इन्ट्रेस्ट छैन भने त्यसमा पैसा कमाइ हुन्छ भनेर मात्रै तिमीले जति नै गर त्यो एकदम सक्सिड हुने 2 दिन भए पनि तिमीले पिकमा बसिराख्न पनि सक्दैनौ, फेरि स्ट्रगल गरेर अप एन्ड डाउन तिमीले झेल्न पनि सक्दैनौ।
हुँदैन।
एउटा कुरो त तिम्रो इन्ट्रेस्ट, पर्सनल इन्ट्रेस्ट हुनु पऱ्यो। अर्को कुरो चाहिँ तिमीले चाहिँ कुनै चिज गर्दाखेरि चाहिँ त्योबाट कसैलाई भ्यालु एड गरिरहेको हुनु पऱ्यो। At the same time you need to enjoy it as well, होइन? What you doing भन्ने कुरो चाहिँ तिमीलाई त्यो भएपछि चाहिँ कसैले कर गरेर हालेको जस्तो भएन नि त। कसैले कर गरेर कुनै चिजमा पठाइराख्दाखेरि चाहिँ तिमीले त्यो कुरो इन्जोय नै गरिरहेको छौ नि, you just there to make your time up क्या। तिमी चाहिँ 8 घन्टा काम गर्न जान्छौ, त्यो काम मनै पर्दैन भने चाहिँ तिमी घडीको सुई हेरेर 8 घन्टा काम गर्न मात्रै गइरहेछौ नि त तिमी, होइन? It takes a first तिम्रो personal interest, second hard work, and then hanging in there is the main part. Majority of मान्छे मसँगै सुरु गरेको साथीहरू पनि कति एकदमै एकदमै फुल फेजमा जागिरै छोडेर अफिस स्पेसै लिएर सबै थोक गरेर सुरु गरेको साथीहरू पनि 1-1.5 वर्षपछि चाहिँ they just give up क्या। तर चाहिँ किन 1.5 वर्षको फेजसम्म त्यो बिजनेस सुरु गरेर 1.5 वर्ष पुग्दासम्म सायद उनीहरूको र मेरो बिजनेसमा पोजिसनिङ उस्तै थियो होला, इभन मसँग कम क्लाइन्टेल थियो होला। तर चाहिँ all I did was I show up, I stay there and I keep doing what I wanna do.
Thank you दाइ। दाइ, अनि यो चाहिँ हाम्रो अडियन्सहरूको लागि होइन दाइ, कतिपय मान्छेलाई चाहिँ मोर्गेज ब्रोकरको काम के हो भन्ने पनि छैन क्या दाइ। किन मैले अस्ति एक दुईजना साथीलाई चाहिँ घर किन्ने भन्यो, ब्याङ्कमा जानु पऱ्यो भने क्या मलाई। अनि मैले मोर्गेज ब्रोकरहरू हुन्छ नि, फाइनेन्सियल हेल्पहरू हुन्छ, सबै कुरा हुन्छ। अब उनीहरूको प्रोस्पेक्टबाट दाइ, why mortgage broker rather than going to bank दाइ?
ओके, भेरी गुड क्वेसन सागर है, यो चाहिँ भेरी गुड क्वेसन। अनि जति पनि घर किन्ने र लोन निकाल्ने सोचिराख्नु भएको छ, त्यो मान्छेहरूले बुझ्नुपर्ने कुरा चाहिँ, बुझ्नुपर्ने कुरा पनि हो, किन मोर्गेज ब्रोकर त भन्दाखेरि फर्स्ट थिङ्स भनेको चाहिँ मोर्गेज ब्रोकर्स are independence. उनीहरू चाहिँ कुनै पनि एउटा ब्याङ्कमा टाइअप भएको मान्छे होइन, होइन? उनीहरू कुनै पनि एउटा ब्याङ्कमा टाइअप भएको मान्छे होइन। त्यसको मतलब चाहिँ र मोर्गेज ब्रोकर लाइक सिम्पल भाषामा बुझाउनु पर्दा they are the contractor for the banks, होइन? अनि कुनै पनि मोर्गेज ब्रोकरको आफ्नो प्यानलमा 30वटा, 35वटा, 40वटा ब्याङ्कहरू चाहिँ आफू क्रेडिटेड भएको हुन्छ र उनीहरूको प्रडक्टहरूको बारेमा मोर्गेज ब्रोकरलाई थाहा हुन्छ। सो तिमी एकजना तिमीलाई लोन निकाल्नु पऱ्यो, अरू कसैलाई लोन निकाल्नु पऱ्यो भने तिमी ब्याङ्क एमा गयौ भने त ब्याङ्क एले त आफूसँग जे छ त्यही नै बेच्ने हो, अरू पसलको सामान ल्याएर त उसले बेचेको हुँदैन। उसले उसँग उसलाई जे फाइदा हुन्छ, जुन फिट हुन्छ, त्यही नै गर्छ। तर तिमी ब्रोकरकोमा जाँदाखेरि चाहिँ तिमी चाहिँ सुपर मार्केटमा गएर ब्रोडर प्रडक्ट रेन्ज हेरेको जस्तो एउटा ब्रोकरकोमा जाँदा तिमी 35वटा ब्याङ्कसँग कुरा गरिरहेछौ, होइन? र त्यो ब्रोकरले एथिकल्ली र लेजिटली तिमीलाई प्रडक्ट अफर गर्यो भने त्यो 35वटा मध्येमा सबभन्दा कम्पिटेटिभ प्रडक्ट तिमीलाई के हुन्छ, तिम्रो गोल के हुन्छ, अनि त्यसपछि गएर तिम्रो फोकस केमा छ त? तिमी इन्भेस्टमेन्ट प्रोपर्टी पोर्टफोलियो बनाउने फोकस छ कि सस्तो रेट मात्रै निकाल्ने फोकस छ कि क्यासब्याक पो चेज गरिरहेछौ कि, तिम्रो गोल बुझेर उनीहरूले चाहिँ प्रडक्ट तिमीलाई रेकमेन्ड गर्छन्, एउटा कुरो। अर्को कुरो भनेको चाहिँ their service are free because they paid by the bank है। अनि कतिपय मान्छेले चाहिँ के भन्छ, मोर्गेज फ्री नि कहाँ हुन्छ अस्ट्रेलियामा, मोर्गेज ब्रोकरको सर्भिस फ्री भयो भने how they make the money भन्ने क्वेसन आउँछ नि त। तर हामी जस्तो मोर्गेज ब्रोकरहरूलाई चाहिँ अस्ट्रेलियामा के भन्छ भन्दा थर्ड पार्टी च्यानल भन्छ। थर्ड पार्टी च्यानलबाट लोन गरे बापत चाहिँ ब्याङ्कहरूले चाहिँ ह्युज अमाउन्टमा पैसा बचाइरहेको हुन्छ, किनकि bank doesn't need to pay me the salary। ब्याङ्कले मेरो स्यालेरी तिर्नु परेको छैन, मेरो गाडीको खर्च उठाउनु परेको छैन, मेरो सुपर तिर्नु परेको छैन। तर मैले सबै डकुमेन्टेसन रेडी गरेर, प्रडक्ट रेकमेन्डेसन गरेर, उसलाई एप्लिकेसन रेडी गरेर राखिदिरहेको छु। अब उसको क्रेडिट एसेसरले चाहिँ एसेस गरेर मेरो क्लाइन्टलाई लोन दिने भयो भन्नुको मतलब they are saving a huge amount of money having a mortgage broker in house in a bank। भन्दै गर्दा उनीहरूसँग लिमिटेड एउटा ब्रान्चमा एक दुईजना मोबाइल लेन्डरहरू चाहिँ राखेको हुन्छ उनीहरूले। तर चाहिँ थर्ड पार्टी च्यानल युज गर्दा चाहिँ उनीहरूले अस्ट्रेलियामा भएको 22,000 मोर्गेज ब्रोकर चाहिँ फ्रीमा युज गरिरहेछ। अनि यो प्रोफेसन यस्तो हो कि यदि क्लाइन्टले लोन निकालेर सेटल भयो भने उनीहरूले हामीलाई पैसा दिने हो, सेटल भएन भने bank is not losing anything, I am losing the time नि त, होइन? अनि त्यो भएर चाहिँ क्लाइन्टलाई चाहिँ कम्प्लिटली फ्री हुन्छ। अनि अर्को चाहिँ तिम्रो they can shape the financial future क्या। इन the sense चाहिँ लेट्स चाहिँ क्लाइन्टहरू आउनुहुन्छ, कोही क्लाइन्टको चाहिँ होल होल मोटो भनेकै buy one house, pay it off in 5 years and go। They can educate you there कसरी गर्ने त, होइन? Because they been there, they have seen many people done it। उनीहरूलाई चाहिँ डिफ्रेन्ट प्रडक्ट फिचरहरूको बारेमा थाहा होला। त्यो गर्नलाई चाहिँ कुन ब्याङ्कले एग्रेसिभ प्रडक्ट दिइरहेछ, कुन ब्याङ्कले छिटो लोन तिर्दा पेनाल्टीहरू लगाउँदैन, कुन ब्याङ्कले मल्टिपल अफसेट अकाउन्टहरू दिइरहेको हुन्छ, त्यो कम्पेरिजन गर्नलाई चाहिँ धेरै सजिलो हुने भयो। यो चाहिँ फाइन लाइन लाइसेन्सिङको लाइनबाट भयो। अब on the top of that, lot of mortgage ब्रोकरहरूसँग चाहिँ अपफ्रन्ट भ्यालुएसनहरूको एक्सेस हुन्छ, प्रपर्टी रिपोर्टहरूको एक्सेस हुनसक्छ कोरलोजिकबाट, जुन क्लाइन्टले आफू पनि खोज्न सक्ने कुराहरू हो। तर त्यो खोज्नलाई पनि कहाँ खोज्ने पनि थाहा हुनु पऱ्यो, त्यसको सब्सक्रिप्सनहरू पनि आफूसँग हुनु पऱ्यो। तर ब्रोकर भाटा गयो भने त्यो फ्रीमा एक्सेस गर्न पाइयो नि त, किन उनीहरूसँग चाहिँ अलरेडी नै हुन्छ त्यो। अनि अस्ट्रेलियामा चाहिँ एउटा इन्ट्रेस्टिङ के पनि छ त भन्दा ब्याङ्कहरू त्यत्रो त्यत्रो ब्रान्च खोलेर बसिरहेछ, तर लोन चाहिँ more than 60% loan is written by the third party channel क्या। हामी जस्तो ब्रोकरहरूले 60-65% लोन लेखिरहेछ, ब्याङ्कको इन हाउस ब्रान्चले चाहिँ 35%, 30% मात्रै लोन बेचिरहेछन् क्या। डेफिनेटली त्यसको मतलब चाहिँ third party channel is the popular। अनि अर्को लास्ट एन्ड फरमोस्ट भनेको चाहिँ कन्भिनियन्ट, किन people can ring me 7:30 and I will talk to them, talk about the home loan। तिमी 10 to 5 काम गरिरहेछौ, तिम्रो विकेन्डमा मात्रै छुट्टी छ भने चाहिँ, तिम्रो त्यस्तो छ भने चाहिँ तिम्रो के हुन जान्छ त भन्दाखेरि चाहिँ तिमीले आफ्नो टाइममा कम्युनिकेट गर्न पायौ, होइन? त्यो भएर चाहिँ तिमीले फ्रीमा आफ्नो साइडमा लोनको लागि एडभाइस दिने प्लस काम गरिदिने मान्छे राखिरहेछौ भनेर बुझ्नु पऱ्यो क्या मोर्गेज ब्रोकरलाई चाहिँ।
तपाईँ यहाँ पोडकास्टमा आउनुभन्दा अगाडि दाइ, म एक हप्ता अगाडि कुरा भएको थियो हाम्रो, म एकदम रिसर्च गरिरहेको थिएँ कि दाइ यो विषयमा। अनि 70% मान्छेले चाहिँ अस्ट्रेलियामा चाहिँ मोर्गेज ब्रोकर युज गर्दो रहेछ दाइ, 30% चाहिँ ब्याङ्कमा जाँदो रहेछ दाइ। अनि त्यो 30% पनि किन कन्भर्ट नभएको भन्दा चाहिँ अघि तपाईँले इन्क्लुड गर्नुभयो नि दाइ फिसको कुराहरू कि मान्छेलाई त के कन्सेप्ट रहेछ भने दाइ, 30% त्यो रिमेनिङ 30%लाई चाहिँ मोर्गेज ब्रोकरले 4-5 घन्टा एक दिन लाएर मेरो डकुमेन्ट एक्सेस गरेको हुन्छ, सबै हेरेर सबै डकुमेन्ट एरेन्ज गरेर लोन एप्लाई गरेको हुन्छ, उनीहरूले कसरी मेरो काम फ्रीमा गर्छ भन्ने त्यो कन्सेप्ट। अनि कति मान्छेलाई चाहिँ के हुँदो रहेछ भने दाइ, ब्रोकरको फी चाहिँ उनीहरूको लोनमा नै जोडिएको हुन्छ भन्ने।
जोडिएको हुन्छ भन्ने चाहिँ मिसकन्सेप्सन चाहिँ हुन्छ बजारमा छ।
भनेपछि दाइ कसैलाई अब तपाईँसँग आएर एउटा फाइनेन्सियल घर किन्ने प्लान गर्दैछ भने तपाईँसँग कुरा बुझ्न आउँदा चाहिँ you don't charge them money anything?
We don't charge anything, we don't charge anything. So the हाम्रो चाहिँ मेन फर्स्ट थिङ्स त first appointment or whatever appointment is always free होइन। I don't have a fee charging model in my office unless we doing a commercial loan or anything like that है। अनि कमर्सियल लोनहरू गरियो, पर्सनल लोनहरू गरियो, कार लोनहरू गरियो भने that's a different platform that doesn't include as a home loan. अनि पोलिसिजहरू पनि डिफ्रेन्ट हुने भयो। त्यसमा चाहिँ रिगार्डलेस ब्याङ्कले हामीलाई पैसा दिए पनि, क्लाइन्टले हामीलाई पैसा दिए पनि, it gets charge to the bank, to the client होइन, त्यो पार्ट अफ the loan. तर हामी जहाँ रेजिडेन्सियल हाउसिङको आफू बस्ने घरको लोनको कुरा गरिरहेछौँ, त्यसमा चाहिँ our service is free, our counselling is free. तर अब कोही बेलामा हामीले चाहिँ अहिलेको कन्टेक्समा के चाहिँ गर्न सक्छौँ त भन्दा लेजिटनेस चाहिँ टेस्ट गर्न सक्छौँ क्लाइन्टमा। किन टेस्ट गर्न सक्छौँ त भन्दा मल्टिपल क्लाइन्टहरू चाहिँ के गरिराख्नु भएको हुनसक्छ त भन्दा एकजनासँग लोन निकालिसक्नु भएको छ, तर चाहिँ डकुमेन्ट चाहिँ पाँच ठाउँमा दिएर हिँडिरहनु भएको छ क्या। अब मैले चाहिँ डकुमेन्ट आयो, टेस्ट गरेँ, काउन्सिलिङ पनि गरेँ, half an hour 1 hour time पनि स्पेन्ड गरिसकेँ। अब म फाइल रेडी गर्दाखेरि उहाँको चाहिँ 2 हप्ता अगाडि चाहिँ कतैबाट प्रि अप्रुभल भइसकेको देखेँ भने चाहिँ मैले क्लियरली भन्छु कि त उहाँले मलाई लेजिट रिजन दिनु पऱ्यो किन उहाँ मसँग लोन गर्दै हुनुहुन्छ होइन, उहाँको पहिलाको ब्रोकरसँग खुसी हुनु भएन कि, अरू त्यहाँबाट भनेको जति लोन निक्लिएन कि, अरू त्यो अप्रुभै भएको छैन कि, उहाँ मसँग स्टिक हुने त केही पोइन्ट त चाहियो नि त, किन we are paid by the settlement at the commission हो नि त मेरो त, म नत्र त।
चाहियो दाइ settle.
अनि फेरि उहाँलाई चाहिँ मैले पनि प्रि अप्रुभल निकालिदिएर अरू कसैले अरू ब्याङ्कले पनि प्रि अप्रुभल निकालिसकेको छ, at the end of the day अहिलेको लोन अप्रुभलबाट उहाँले घर किन्ने त एउटा हो नि त होइन। त्यस्तो केसहरूमा चाहिँ मैले लेजिटनेस टेस्ट गर्छु, क्रस क्वेसनहरू गर्छु। Otherwise our appointment is free, we do the appointment. The process चाहिँ के हुन्छ त भन्दा क्लाइन्टलाई चाहिँ त्यो भएपछि हाम्रो नम्बर फेला पार्नु भएपछि मेनली रिफरल सोर्सहरूबाटै आउँछ, फोन गर्नुहुन्छ, फोनमा कुरा भएपछि either we do the phone counselling or face to face counselling in the office. त्यो काउन्सिलिङबाट चाहिँ उहाँहरू चाहिँ ल ठिक छ म तपाईँसँग मोर्गेज गर्छु भन्ने पोइन्टमा पुग्नुभयो भने उहाँहरूले इमेल एड्रेसहरू सबै सेयर गर्नुहुन्छ। Then we share the document checklist, अनि उहाँहरूले डकुमेन्ट पठाउनुहुन्छ। Then we start the approval process. अनि हामीले अप्रुभल गरेर सबै थोक गरिसकेपछि चाहिँ प्रोपर्टी उहाँहरूले हेरेर फाइनलाइज गर्ने बेलासम्म हामी एसिस्ट गरिदिन्छौँ। हामीले एज अ मोर्गेज ब्रोकर गर्नुपर्ने एसिस्ट त गर्छौँ गर्छौँ, on the top of that पनि हाम्रो अनुभव र क्षमताले भ्याएसम्म सल्लाहहरू दिन्छौँ। अनि त्यो सबै भएर सेटलमेन्ट भएपछि चाहिँ अनि ब्याङ्कले हामीलाई त्यो लोनमा चाहिँ कमिसन पे गर्ने हो।
दाइ अनि यो चाहिँ मेरो अस्ति मैले हामी ग्रुपमा बस्दा साथीभाइलाई सँग अब विवेक दाई आउँदै हुनुहुन्छ पोडकास्टमा भन्दा चाहिँ यो क्वेसन सोध्दैन भनेको थियो कि मलाई होइन। दाइ फर्स्ट होम बायरले चाहिँ तपाईँको रेडी टु मुभ इन घर किन्न राम्रो हुन्छ कि दाइ अफ the plan तपाईँको ल्यान्ड एन्ड प्याकेज डिल गर्न फाइदा हुन्छ दाइ?
ओके, यो पनि एउटा एकदमै राम्रो क्वेसन हो सागर। तर अब यसलाई चाहिँ के छ त भन्दा अस्ट्रेलियामा चाहिँ तिम्रो डिफ्रेन्ट स्टेटमा चाहिँ फर्स्ट होम बायरको चाहिँ डिफ्रेन्ट प्रोभिजनहरू र डिफ्रेन्ट फेसिलिटीहरू दिएको हुन्छ स्टेट वाइज है। तर अब ओभरअल भन्दाखेरि स्पेसल्ली अहिलेको इन्भाइरोमेन्टमा ओभरअल रूपमा भन्नुपर्दाखेरि चाहिँ फिनिस घर किन्यो, किनेर सेटल भएको दिनदेखि बस्ने जति बेटर डिल कसैको लागि पनि अरू छँदै छैन। किनकि तिमीलाई चाहिँ फर्स्ट होम बायर भन्ने बित्तिकै टेन्टेटिभली चाहिँ उनीहरूसँग लिमिटेड डिपोजिट हुनसक्छ, आफ्नो घरमा बसिरहेको हुँदैन, रेन्टमा बसिरहेको हुन्छ। तिम्रो हाउस एन्ड ल्यान्ड प्याकेज गर्ने बित्तिकै जग्गा सेटल गरेपछि जग्गाको लोन तिर्न थाल्नु पऱ्यो, आफ्नो भाडा पनि तिरिरहेको हुन्छ, अनि घर बन्नको लागि अर्को 6 महिना 8 महिना 12 महिना कुर्नु पऱ्यो।
तिर्नु पऱ्यो डबल।
इभन यो कोभिड पछि त अब अहिले टाइममा घर बन्ने चान्सेसहरू पनि एकदम कम भइरहेछ, बिल्डरहरू दिनदिनै कोल्याप्सहरू भइरहेछन्। बाइस चाहिँ त्यस्तो हुन्छ भनेर डर देखाउन खोजेको चाहिँ होइन, तर केयरफुल चाहिँ हुनु पऱ्यो त्यहाँनिर। त्यो भएर चाहिँ अब क्यानबेराको कन्टेक्समा चाहिँ there is no difference तिमीले कुन टाइपको प्रोपर्टी किन्छौ भन्ने कुरामा चाहिँ फर्स्ट होम बायर पाउनलाई। अब यही कुरा हामीले अरू स्टेटमा गऱ्यौँ भने चाहिँ They probably not gonna have a choice, किनकि house and land package or brand new घर किन्दा उनीहरूले 30-35 हजार डलर गभर्मेन्टको ग्रान्ट पाइरहेको हुनसक्छ, जुन कुरो तिमीले फिनिस घर किन्यो भने पाउँदैनौ। अनि $35,000 भनेको त लगभग लगभग पुग्ने जति डिपोजिट नै हुन जान्छ। त्यही भएर यसको एन्सर चाहिँ स्टेट वाइज हुन्छ। एससिटीको कन्टेक्समा चाहिँ there is no different what you buy, it's a same policy, either you buy a finish house, you buy house and land package or whatever it is, first home बायरलाई same policy चाहिँ।
दाइ, अनि यो तपाईँको हुन्छ नि, अहिले भर्खरै तपाईँले नै निकाल्नुभयो दाइ, तपाईँको आफ्नै एक्सपिरियन्स, घर बनाउँदा चाहिँ तपाईँको टाइममा रेडी नहुने। अहिले चाहिँ दाइ यो धेरै हाम्रै कम्युनिटीमा पनि धेरै भइरहेछ नि। तपाईँ त एज अ बिल्डर दाइ, you have to face this problem every day नि त दाइ। अब त्यस्तो जुन मान्छेले चाहिँ सोच्नु भएछ नि दाइ, त्यो मान्छेले चाहिँ कसरी प्लान गर्ने गर्दा ठिक हुन्छ दाइ? किनकि कति मान्छेहरूको चाहिँ ल सपोज जुलाईमा घर रेडी हुन्छ भनेर एग्रिमेन्ट सबै पेपर वर्क हुँदै गर्दा त्यो घर त्यो टाइममा रेडी कतिपय हुन्छ नि दाइ, धेरै सर्कमटान्सहरू हुन्छ। तपाईँले भने जस्तो कोभिड भएपछि सामानहरू टाइममा नआउने, तपाईँको बिल्डरहरू कोल्याप्स हुने, त्यस्तो मान्छेलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ दाइ?
सबभन्दा बेस्ट भनेको चाहिँ के गर्नु पऱ्यो त भन्दा पहिला चाहिँ प्रोज एन्ड कन्स हेर्दाखेरि चाहिँ तपाईँले त्यो हाउस एन्ड ल्यान्ड प्याकेजमा जानु भएन भने तपाईँको अप्सन्सहरू के के छ त भन्ने हेर्नु पऱ्यो। अनि म आफू चाहिँ कसरी सजेस्ट गर्छु त भन्दा स्टार्ट फ्रम the worst, होइन? स्टार्ट फ्रम the worst भन्दाखेरि चाहिँ लेट्स चाहिँ अनि बिल्डरहरूले ओभर प्रमिस पनि गरिरहेको हुन्छन्, म 4 महिनामा गरिदिन्छु, 6 महिनामा दिन्छु पनि भनिरहेको हुन्छन् कन्ट्र्याक्ट साइन गर्नुभन्दा अगाडि, होइन? अब त्यो यदि त्यो टाइममा घर आएन भने आफू कुन अवस्थामा पुगिन्छ त, होइन? आफ्नो बस्ने प्रोभिजन छ कि छैन, त्यो डेफिनेट आएन भने अर्को 1.5 वर्ष घर आएन भने के हुन्छ, बाटोमा पुगिन्छ कि, पैसा छ कि एक्स्ट्रा, होइन?
के हुन्छ?
त्यो कुराहरू सबै एक्सर्साइज गर्नु पऱ्यो। अनि त्यसपछि गएर लेजिटनेस चेक गर्नु पऱ्यो। लेजिटनेस चेक भन्नाले चाहिँ बिल्डरको ट्र्याक रेकर्डहरू, घर सकाइदिनु मात्रै ठुलो कुरो भएन, टाइममा सकाउनु मात्रै कस्तो घर बनाइरहेछ, आफ्टर सपोर्ट पाएको छ कि छैन, साँच्चीकै बिल्डरले घरहरू बनाउन ढिलो गरेको थियो भने सबै घरहरू ढिलो भइरहेछ कि ओभरअलमा इन्डस्ट्रीले चाहिँ इस्यु भएको बेलामा मात्रै ढिलो भएर अब अहिले चाहिँ फटाफट घर बनाइरहेको बिल्डर छ कि होइन।
डेफिनेटली।
Few of the clients tap in गर्ने अनि गएर चाहिँ कुराहरू गर्ने, उसले बनाएको घरहरू हेर्ने। At the end of the day no one knows the inside financials of it, यो विश्वासको कुरा नै हुन्छ। अनि चाहिँ यसमा चाहिँ तपाईँलाई एकदम ठुल्ठुलो बिल्डरहरूसँग स्टिक हुनुभन्दा पनि मिड साइज बिल्डरहरू जो चाहिँ एकदमै स्टार्टअप पनि होइन, एकदमै अप इन the rank पनि होइन, मिड साइज बिल्डरहरूसँग गर्ने, जहाँ चाहिँ बिल्डरसँग सिधै कुरा गर्न मिलोस् के भइरहेछ। अनि अर्को कुरो चाहिँ एकदम इम्पोर्टेन्ट हुने चाहिँ 3जना 4जना 5जना बिल्डरसँग कोट लिँदाखेरि चाहिँ सबैको कोट इनलाइन आइरहेछ, that's okay. तर कसैको कोट यहाँनिर आइरहेछ, कसैको कोट यहाँनिर आइरहेछ भने चाहिँ then be careful on it. अर्को प्रब्लम चाहिँ म जस्तो मैले नै लोन गरेको कतिपय मान्छेहरूको 3-3.5 वर्षसम्म पनि अहिले घर सकेको छैन, उहाँहरू स्टिल बिल्डरसँग स्टिक हुनुहुन्छ। तर अब अहिले गएर फर्केर हेऱ्यो भने त्यो कन्ट्र्याक्ट भ्यालु त्यति बेला नै क्वेसनेबल थियो क्या। बिल्डरले जति बेला बेचेको थियो त्यो अहिलेको मार्केटमा होइन कि त्यो बेलाको मार्केटमा नै क्वेसनेबल भ्यालुमा उहाँहरूले कन्ट्र्याक्ट सही गर्नुभएको थियो नि त। So what you pay what you get पनि हो त्यो चाहिँ। किन भन्दा कोभिडको लाइनबाट निक्लेपछि पनि मेजोरिटी अफ the बिल्डरहरूले अहिले घर सकाएर हिँडिसके। तर त्यस्तो बिल्डरहरू पनि छन् हाम्रै लोकल कम्युनिटीमा, हाम्रै क्लाइन्टहरू सफर हुनुभएको बिल्डरहरू पनि छन् जो स्टिल एक्टिभली ट्रेडिङ, नयाँ घर बनाइरहेछन्, नयाँ घर दिइ पनि रहेछन्, तर पुरानो कोभिडको बेलाको कन्ट्र्याक्ट फिनिसै गरिरहेको छैनन् because they might not have a capacity to finish.
छैन।
अब भनेपछि चाहिँ अब कि त बिल्डरसँग सिट डाउन गर्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, के छ त चाहना, मैले पैसा थपेँ भने सकाउँछस् कि अरू मलाई कन्ट्र्याक्टबाट रिलिज गर्छस् कि, किन घरै नपाउनु भन्दा त ऋण खोजेर भए पनि अर्को बिल्डर इन्गेज गरेर पनि घर सकाउनु त फाइदा भयो नि त।
डेफिनेटली दाइ। दाइ, अनि यही तपाईँले भन्दै गर्दा यही भने नि दाइ, अनि हाउस के दाइ, अब सपोज रामले घर किन्दैछ अरे दाइ, उसले 2019मा कन्ट्र्याक्ट गर्यो अरे तपाईँसँग होइन, 2019मा 680मा कन्ट्र्याक्ट गर्यो अरे, तर उसको घर रेडी हुँदै गर्दा चाहिँ त्यो घरको 780 पुग्नुको कारण चाहिँ के हो दाइ?
Normally there is a two type of contract. एउटा चाहिँ तपाईँको 680मा फिक्स प्राइस कन्ट्र्याक्ट गरेको छ भने बाई ल त्यो 780 पुग्दैन है, 780 पुग्दैन। त्यसमा चाहिँ पुग्यो भनेर कसैले भन्छ भने फ्यु कारण हुनसक्छ। फ्यु कारण चाहिँ के, फर्स्ट थिङ्स भने त अघि हामीले भनेको जस्तै कन्ट्र्याक्टमा चाहिँ फिक्स प्राइस कन्ट्र्याक्ट थिएन र उनीहरूले चाहिँ प्रडक्ट अरू म्याटेरियलको भेरिएसन आयो, लेबर सर्टेज आयो, केही आयो भने चाहिँ बिल्डरले चाहिँ बढाउन पाउने, 10%भन्दा बढी भेरिएसन आएको चाहिँ बिल्डरले क्लाइन्टलाई पास गर्न सक्ने भन्ने खालको प्रोभिजनहरू हुन सक्छन्। साइड कस्टको कस्टहरू जस्तो चाहिँ ढुङ्गाहरू निक्लियो भने चाहिँ क्लाइन्टले तिर्न पर्ने भन्ने हुनसक्छ। तर अब स्ट्रेट फरवर्ड रूपमा यस्तो केही पनि भएन, कन्ट्र्याक्टमा पैसा पनि बढेको छैन, ढुङ्गा पनि निक्लेको छैन, केही पनि छैन र पनि बढी खर्च गरिरहेछ भने चाहिँ त्यो चाहिँ सेलेक्सनहरूको कारणले हुनसक्छ। सेलेक्सनहरूले कस्तो, एभ्री बिल्डरले कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ तिमीलाई कति डलरसम्मको सामान हाल्न पाउने त, तिमीले $200को टोइलेट हाल्न पाउने भनेको छ भने बजारमा त 200देखि 2000 $5000सम्मको टोइलेट छ। तिमीले गएर फुल्ली अटोमेटिक टोइलेट चाहिँ $5000को चारवटा टोइलेट हाल्यौ भने त $20,000 त तिम्रो घरमा टोइलेटमा गइरहेछ। किचन तिमीलाई चाहिँ बिल्डरले दिएको हुनसक्छ, laminate bench top, timber bench top or 20 मिलको स्टोन बेन्च टप भनिरहेछ। तिमी चाहिँ अर्को 10,000 खर्च गरेर 60 मिलको बेन्च टप सेलेक्ट गरिरहेछौ। तिमीले चाहिँ प्रडक्टमा भेरिएसन गरिरहेछौ भने पनि त्यो हुनसक्छ। त्यो चाहिँ डिप डाउन स्टोरी, त्यो खर्च कहाँ भयो भन्ने नबुझिकन भन्न सकेन। अनि लास्ट 2 वर्षमा चाहिँ के पनि भयो त भन्दा कतिपय केसमा चाहिँ बिल्डरले एक्स अमाउन्टमा कन्ट्र्याक्ट सही गरेको छ, मार्केट ऱ्यापिडली बढ्यो, फिक्स प्राइस कन्ट्र्याक्ट हो, तर बिल्डरले क्लाइन्टलाई गएर चाहिँ के भनिरहेछ त भन्दा इमान्दारिता साथसँग चाहिँ मैले यो अनेस्टली यो प्राइसमा घर बनाउन नसक्ने भएँ, म तेरो घर सकाइदिन चाहिँ चाहन्छु, तर you have to pay me $50,000 variation to finish the house, let's share the loss भनेपछि एज अ क्लाइन्ट रामलाई चाहिँ अब अरू बिल्डर खोजेर घर बनाउनु पऱ्यो भने पनि त्यो 50,000 थप्नुभन्दा बढी महँगो हुन्छ भने त you have to stick on to it, होइन?
त्यही
त्यस्तो त्यस्तो केसमा पनि बढी खर्च भएको हुनसक्छ त्यो चाहिँ।
दाइ। अनि अहिले चाहिँ तपाईँको अहिले अब हामी क्यानबेराकै कन्टेक्समा कुरा गरौँ, किन हाम्रो सर्कल यही भएको भएर नि दाइ। अहिले चाहिँ मान्छेहरू चाहिँ कस्तो छ भने दाइ, they are ready to buy a house, तर कस्तो भने they are afraid to approach someone के दाइ मसँग, किन यो फर्स्ट होम ग्रान्टहरू धेरै कुराहरू छ नि दाइ। यो कुराको यो बेसिक भन्दा नि दाइ नलेजै छैन कि उनीहरूलाई थाहा नै छैन र they are not ready to ask with someone के, they are not ready to ask help with someone दाइ। यो दाइ फर्स्ट होम ग्रान्टको बारेमा चाहिँ अलिकति भनिदिनु न दाइ, के हो यो चाहिँ?
फर्स्ट होम ग्रान्ट एससिटीमा चाहिँ भेरी सिम्पल। फर्स्ट थिङ्स त यदि कसैलाई इन्फर्मेसन छैन, कोहीसँग कुरा गर्न चाहनुहुन्न र आफै गर्ने हो भने र यहाँ चाहिँ रिसर्च गर्दाखेरि चाहिँ everything is on the internet as well, होइन? अनि यसको चाहिँ एकदम अथोराइज सोर्स इन्फर्मेसन लिने भनेको चाहिँ ACT revenue office .gov.auमा गयो भने चाहिँ त्यहाँ चाहिँ फर्स्ट होम बायर ग्रान्ट भन्ने आइकनमा फर्स्ट होम बायरमा चाहिँ क्लिक गरेपछि को एलिजिबल हुन्छ, को हुँदैन, क्राइटेरिया के हो भन्ने कुरो सबै थोक हुन्छ। तर यसलाई समराइज गरेर भन्नुपर्दाखेरि चाहिँ तिमी चाहिँ फर्स्ट होम किन्दैछौ, तिम्रो अस्ट्रेलियामा चाहिँ लास्ट 5 इयर्सभित्र कुनै पनि रेजिडेन्सियल प्रोपर्टीमा पर्सनल इन्ट्रेस्ट छैन, तिमीले प्रोपर्टी किनेको छैनौ र तिम्रो फ्यामिली इन्कम चाहिँ $250,000भन्दा तल छ ग्रोस इन्कम। त्यो चाहिँ प्रिभियस फाइनेन्सियल इयरको है, फेरि अहिलेको करेन्ट इन्कम होइन, जहिले पनि प्रिभियसको।
ओके
अब अहिलेको केसमा हामी जुलाईमा कुरा गरिरहेछौँ भने अस्ति गएको जुनमा चाहिँ तिम्रो फ्यामिली इन्कम चाहिँ $250,000 चाहिँ कटेको हुनु भएन। अनि चाहिँ तिमीले चाहिँ लास्ट 5 वर्षभित्रमा चाहिँ रेजिडेन्सियल प्रोपर्टी कतै पनि एक्वायर अर ओन गरेको हुनु भएन र तिमीले किन्न लागेको प्रोपर्टी चाहिँ प्रिन्सिपल प्लेस अफ रेजिडेन्स हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ तिमीले किनेको 12 महिनाभित्रमा तिमी त्यहाँ मुभ भएर कन्टिन्युसली 12 महिना बस्न सक्ने तिम्रो क्यापासिटी हुनु पऱ्यो र प्रोपर्टी चाहिँ मिलियन डलर अर बिलोको हुनु पऱ्यो। Then you pay the zero stamp duty। त्यो चाहिँ फर्स्ट होम बायर ग्रान्ट भने पनि जे भने पनि स्ट्याम्प ड्युटी रिलिफ मात्रै हो एसिटीमा। There is no such a things called 10,000 दिने, 20,000 दिने भन्ने चाहिँ क्यानबराको कन्टेक्समा छैन। स्ट्याम्प ड्युटी फ्री हुन्छ। अनि 1 मिलियनबाट 1.4 मिलियनसम्म चाहिँ डिस्काउन्टेड स्ट्याम्प ड्युटी लाग्दै जान्छ तिमीलाई, होइन? त्यो चाहिँ अरू सेकेन्ड घर किन्नेले जति तिर्नुपर्छ तिमीले त्यति तिर्नु पर्दैन, तिमीले कम तिर्दै जानुपर्छ। त्यसको पनि कन्भिएन्सिङ ड्युटी क्यालकुलेटर भनेर त्यहाँ हालिदिएको छ। त्यहाँ एउटा क्वेसन हुन्छ, "Are you eligible for first home buyer?" भनेर यस लगाएपछि क्यालकुलेटरले आफै निकालिदिन्छ, होइन? अब सबभन्दा मोर भनेको चाहिँ अनि फेरि हाम्रो अर्को के हुन्छ भने घर किनेको साथीभाइलाई सोध्ने हुन्छ नि त। अनि साथीभाइको सर्कमस्टेन्स चेन्ज हुन्छ। उसले मैले त स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो भनिरहेको हुनसक्छ। किन भनिरहेको हुनसक्छ त भन्दा उसले लास्ट इयर घर किन्दा लास्ट इयरको इन्कम थ्रेसोल्ड भनेको 171,000 थियो। अनि उसले चाहिँ 2 लाख कमाएर स्ट्याम्प ड्युटी तिर्नु पऱ्यो हुनसक्छ नि त। यो वर्षको 2.50 छ। कि त आफूले गएर रिसर्च गर्नु पऱ्यो कि प्रोफेसनल मान्छेसँग सल्लाह लिनु पऱ्यो, होइन भने चाहिँ मिस आउट चाहिँ हुनसक्छ मान्छेहरू चाहिँ त्यसमा।
दाइ, अनि यो अहिले चलिरहेछ नि दाइ 491 भिजा, 491 भिजाको लागि चाहिँ अहिले चाहिँ दाइ यो जुन तपाईँको यो एक्स्ट्रा तिर्न पर्नेहरू बढिरहेछ नि, is it a right time to buy house for 491 visa दाइ?
भेरी भेरी हेभी क्वेसन यो चाहिँ है। तर चाहिँ अब म एकदम तिमीलाई ब्रिफमा एन्सर दिन ट्राई गर्छु। 491 भिजाको चाहिँ 491 भिजालाई चाहिँ क्यानबराको कन्टेक्समा स्टिल लक्की नै मान्नुपर्छ, किन भन्दा अरू अरू स्टेटमा त 491 भिजालाई घर किन्न सधैँ नै गाह्रो थियो। 491 भिजा चाहिँ except Canberra and I think Darwin पनि है, तर I will have to check the Darwin, but Canberra, except Canberra अरू स्टेटहरूमा चाहिँ 491 भिजा चाहिँ कहिले पनि फर्स्ट होम बायर भनेर क्लासिफाई नै छैन। उनीहरूले हिजो किन्दा पनि फरेन बायरले झैँ नै स्ट्याम्प ड्युटी तिर्नु पर्थ्यो 12%, आज किन्दा पनि तिर्न परिरहेछ होइन। तर मात्रै चेन्जेस चाहिँ कहाँनिर भयो त भन्दा 491 or foreign buyer temporary visa होल्डरहरू जसले घर किने पनि 485, 491, 482 जसले जति टेम्पोररी भिजा होल्डरले घर किने पनि एउटा चाहिँ एफआइआरबी अप्रुभल भनेर निकाल्नुपर्छ, फरेन इन्भेस्टमेन्ट रिभ्यू बोर्ड। त्यो चाहिँ फेडरल गभर्मेन्टको रिक्वायरमेन्ट हो कि त विदेशी भएर यहाँको सम्पत्ति ओन गर्नलाई अप्रुभल दिनुपर्छ, सिम्पल भाषामा भन्नुपर्दाखेरि। त्यसको फी चाहिँ सुरुमा 5500 थियो म इन्डस्ट्रीमा आउँदा, बढ्दै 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 गएर रिसेन्टली अहिले हाम्रो धेरै 491 भिजाको मान्छेहरूले घर किन्दासम्म चाहिँ $14,100 थियो। अब अहिले चाहिँ ट्रिपल भएर $42,300 भएको छ। त्यसमा पनि फ्यु एक्जम्सन छ। फ्यु एक्जम्सन चाहिँ कस्तो कस्तो छ त भन्दा तिमीले ब्रान्ड न्यू घर किन्यौ, मिलियन डलरभन्दा तलको ब्रान्ड न्यू घर किन्यौ, हाउस एन्ड ल्यान्ड प्याकेज किन्यौ भने तिमी 14,100 नै तिरे पुग्छ। तिमीले 43,000 42,000 तिर्नु पर्दैन। एसिटीको कन्टेक्समा स्ट्याम्प ड्युटी तिर्नै परेन तिमीले, एसिटीमा त यसै पनि गोल्ड भइहाल्यो। एसिटीमा बसिरहेको 491 छ र फाइनेन्सियल क्यापासिटी छ भने त उसले 43,000 तिरेर नि घर किन्दा हुन्छ। किन त्यो त उसको दाजुभाइ दिदीबहिनीले न्यू साउथ वेल्समा घर किन्दा स्ट्याम्प ड्युटीमा 5 लाखको प्रोपर्टी किन्दा 60,000 तिरिरहेको थियो हिजो, र नि घर किनिरहेको थियो नि त, प्लस 14,100, हामी त 14,100मा मात्रै किनिरहेको थियौँ, त्यो हो होइन। अनि अब यसमा चाहिँ राइट टाइम र रङ टाइम भन्दा चाहिँ कसरी हेर्नु पऱ्यो त भन्दा तिम्रो आउट गोइङहरू कति छ, अहिले कति रेन्ट गरेर बसिरहेको छौ, तिम्रो ब्याङ्कमा पैसा कति छ, तिमीसँग ब्याङ्कमा सिम्पली 50-60 हजार मात्रै छ, तिमी साथीहरूसँग सेयरमा $200 भाडा तिरेर बसिरहेछौ, probably not gonna be the right time for you to buy the property, किनकि तिम्रो मेजोरिटी अफ the पैसा त एफआइआरबीमै जाने भयो, डिपोजिट तिमीसँग हुने नै नभयो। तर कोही मान्छे हुनुहुन्छ पिआरको लागि 491को लागि लामो समयदेखि कुरेर बस्नु भएको, जसको $250,000 अकाउन्टमा नै छ, $550 600 चाहिँ रेन्ट तिरेर बसिराख्नु भएको छ, अर्को 3.5 इयर्सम्म पिआर हुँदैन भनेपछि त सिम्पल थ्योरीमा हेर्दाखेरि तिमीले अहिले प्रपर्टी किन्यौ, 43,000 तिरेर प्रपर्टी किन्यौ भने पनि तिम्रो नेक्स्ट 3 इयर्सको रेन्ट प्रपर्टीमा जिरो ग्रोथ आयो भने पनि रेन्ट 3 इयर्सको रेन्ट भनेको नै मोर देन 43,000 भयो नि त।
डेफिनेटली दाइ।
यो चाहिँ तिम्रो अहिलेको फाइनेन्सियल क्यापासिटी र बोरोइङ क्यापासिटीले डिटरमाइन गर्ने भयो। तर सिम्पली चाहिँ त्यो फी बढी तिर्न पऱ्यो भनेर प्रपर्टी नकिन्ने चाहिँ राइट डिसिजन होइन, तर अरू फाइनेन्सियल स्ट्याटहरू चाहिँ तिमीलाई मिट गर्नु पऱ्यो। अनि फेरि प्रपर्टी भनेको एउटा यस्तो चिज हो कि तिमीलाई चाहिँ यसले पर्फर्म गरिदियो भने चाहिँ $42,000 43,000 भनेको फ्यु मन्थ्सको इन्क्रिज हो नि त। अनि त्यो हामी सबैले तिम्रो हाम्रो जेनेरेसनले नै देख्न पाएको हो हामीले लास्ट 5 इयर्समा त्यो चाहिँ। भनेपछि त डेफिनेटली तिमीलाई सेटल हुनु छ, घर किन्नु छ भने 3.5 इयर्स कुरेर तिमीलाई एफआइआरबी लागेन भने पनि फ्यु थिङ्स तिमीलाई इम्प्याक्ट गर्न सक्ने भनेको तिम्रो बोरोइङ पावर त्यति बेला सेम नहुनसक्छ, 491 भएपछि बच्चा पाइदिरहेको हुनसक्छ, कार लोन हुनसक्छ। अहिले पैसा बोरो गर्न सकिन्छ भने त अहिले किनेको बेटर भयो नि त।
दाइ, अनि यो तपाईँको यो होम लोनमै छ नि दाइ, यो 5% डिपोजिट स्किम के, यो चाहिँ के हो दाइ खास? यो चाहिँ को को चाहिँ eligible हुन्छ दाइ यसको लागि चाहिँ?
5% deposit, okay, 5% डिपोजिट स्किममा चाहिँ 491 भिजा होल्डर इलिजिबल हुँदैन।
हुँदैन।
यसमा चाहिँ पिआर अर सिटिजन हुनु पऱ्यो। पहिला पहिला चाहिँ सिटिजनै हुनुपर्थ्यो, लास्ट फाइनेन्सियल इयरदेखि चाहिँ पिआर भए पनि पाइयो है। Both applicants or one applicant, whoever is applying for home loan, whoever is buying a property, they gotta be at least Australian permanent residence. यसमा पनि इन्कम थ्रेसहोल्ड छ, फ्यामिलीको र सिङ्गलको 125 र 200,000को थ्रेसहोल्ड हुन्छ। यसमा चाहिँ अर्को युनिक के छ त भन्दाखेरि चाहिँ तिम्रो प्रोपर्टीको थ्रेसहोल्ड छ, प्रोपर्टी प्राइसको थ्रेसहोल्ड छ, जुन चाहिँ क्यानबेराको कन्टेक्समा चाहिँ तिमीले त्यो स्किमभित्र बसेर प्रोपर्टी किन्दाखेरि तिमी फर्स्ट होम बायर पनि क्राइटेरिया पनि मिट भयो, तिम्रो इन्कम थ्रेसहोल्ड पनि मिट भयो, सबै थोक भयो, तर प्रोपर्टी चाहिँ तिमीले 750भन्दा माथिको किन्न पाएनौ त्यसमा चाहिँ। अनि तिमीले 5% डिपोजिट हाल्छौ, अनि सिम्पली तिमीसँग बोरोइङ पावर हुन पऱ्यो, 95% बोरो गर्न सक्ने पावर चाहिँ तिमीसँग बोरोइङ क्यापेसिटी हुनु पऱ्यो। अनि on the top of that जुन एलएमआई लागिरहेको हुन्छ त्यो एलएमआई चाहिँ तिमीलाई गभर्मेन्टले ग्यारेन्टी बस्दिने भयो। भनेपछि चाहिँ तिम्रो 750को प्रोपर्टीमा $18,000-19,000, 16,000 to 18-19 depending on the bank, त्यो चाहिँ तिमीलाई सेभिङ भयो र तिर्नु परेन।
दाइ, अनि यो तपाईँको यो हेल्थ इन्डस्ट्रीमा काम गर्ने नर्सेसहरूलाई केही बेनिफिट्सहरू केही त्यस्तो छ दाइ?
छ नि अहिले त लास्ट 1.5 इयरदेखि त नर्सहरूलाई त एकदम हेभन छ नि अस्ट्रेलिया अहिले घर किन्नलाई चाहिँ। किन भन्दाखेरि चाहिँ अब मेडिको प्याकेज भन्छ, मेडिको प्याकेज भन्ने चाहिँ सधैँभरि नै थियो, तर पहिला पहिला चाहिँ मेडिको प्याकेजमा ब्याङ्कले क्लासिफाइड गरेको जब रोलहरू भेरी निस थियो। सर्जनहरू, एकदम डक्टरहरू होइन, अलिक ठुलो ठुलो मेडिकल प्रोफेसनलहरू चाहिँ, रेडियोलोजिस्टहरू चाहिँ, रिसर्चरहरू, तिनीहरू चाहिँ सधैँ नै पर्थे यो मेडिको प्याकेजमा। तर लास्ट 1.5-2 वर्ष अगाडिदेखि चाहिँ सर्टेन ब्याङ्कहरूले मेडिको प्याकेजको जब क्राइटेरियालाई ब्रोडर गरेर रजिस्टर्ड नर्सलाई पनि त्यसमा इन्क्लुड गरेको छ, जुन भनेको चाहिँ हाम्रो कम्युनिटीको एकदमै एकदमै म्यासिभ उस भएको ठाउँ हो।
Massive number.
र उहाँहरूलाई घर किन्दा चाहिँ 10% डिपोजिट भए पनि उहाँहरूले 20% डिपोजिट हालेको बराबरको फेसिलिटी पाउने, इन्ट्रेस्ट रेटहरू त्यही नै पाउने, अलिक कम पाउने, लेन्डर मोर्गेज इन्सुरेन्स जुन एलएमआई भन्छ हाम्रो भाषामा भन्नुपर्दा, एलएमआई तिर्नु नपर्ने त्यो चाहिँ। तर त्यसमा क्राइटेरिया चाहिँ के छ त भन्दा तिमी रजिस्टर्ड नर्स मात्रै भएर हुँदैन, तिमीले एउटा फाइनेन्सियल इयरमा एनुअलाइज इन्कम चाहिँ तिम्रो 90,000 अर मोर हुनुपर्छ।
More. Okay, thank you दाइ। दाइ, अनि यो तपाईँको हुन्छ नि, अब एउटा घर किन्नु भनेको त सर्टेन मान्छेको त हो दाइ, कतिपय मान्छेको 10वटा, पाँचवटा, चारवटा घर हुन्छ दाइ, तर सम पिपुलको त दाइ एउटा लाइफ इन्भेस्टमेन्ट हो नि त, एउटा तपाईँको लाइफ, तपाईँको 15-20 इयर्सको लोन हो नि त दाइ। त्यसैले घर किन्ने बेलामा चाहिँ हामी एकदम केयरफुल हुनुपर्ने कुराहरू चाहिँ के हो दाइ त्यस्तो?
यो चाहिँ गुड क्वेसन सागर है। अब के हुन्छ त भन्दाखेरि मान्छेले त्यसरी सोचिरहेको हुँदैन सबैले। बरु म कस्तो पाउँछु त भन्दा मान्छे चाहिँ एउटा चाहिँ दिनदिनै चलाएर हिँड्ने गाडी किन्दा बढी रिसर्च गरिरहेको हुन्छ, बरु घर किन्दा चाहिँ एकदम त्यत्रो रिसर्च गरिरहेको हुँदैन होइन। हामीले घर पनि इन्सुरेन्स गर्नुपर्छ र भनेर क्वेसन गरिरहेको हुन्छ, $50,000को गाडीको कम्प्रिहेन्सिभ इन्सुरेन्स गरिरहेको हुन्छ मान्छे होइन। त्यो भएर चाहिँ तिम्रो चाहिँ यसमा चाहिँ एकदम मेन भने त तिम्रो एप्रोप्रिएट डिसिजन गर्नको लागि चाहिँ राइट पिपुलहरू चाहिँ सराउन्डिङ गर्नु पऱ्यो। When I said the right people भन्दा तिमीले प्रोपर्टी किन्दाखेरि चाहिँ तिमीलाई सल्लाह दिने मान्छेहरू, तिमी ब्याङ्कबाट सिधै लोन निकालिरहेछौ भने ब्याङ्कको मोबाइल लेन्डरहरूसँग त्यो लोनको प्रोज कन्सहरू के छ, भोलि तिमीले तिर्न सकेनौ भने प्रोभिजन के छ, रिफाइनेन्स गर्न पाउने कि नपाउने, रेट कति समयमा बढ्छ, त्यस्तो कुराहरूमा अवेर हुनु पऱ्यो। सेकेन्ड थिङ्स भनेको तिमीले एउटा प्रोपर्टी कन्भेन्सियर र सोलिसिटर भनेर राखेको हुन्छौ, जो नेपाली भाषामा भन्नुपर्दा मोटामोटी रूपमा वकिल भने जस्तै भयो। उसले चाहिँ त्यो प्रोपर्टीको चिरफार गरेर त्यो प्रोपर्टीमा चाहिँ के छ त, त्यो प्रोपर्टी बिग्रेको छ कि भत्केको छ कि कसैको चाहिँ इस्युजहरू छ कि, त्यस्तो कुराहरू रिसर्च गरिदिने भयो। अनि अर्को कुरो भनेको चाहिँ आफै अब तिमीले किन्न लागिरहेको प्रोपर्टीले चाहिँ next 5 to 10 years whatever यो गोल is, तिम्रो गोल त्यहाँ बच्चा हुर्काउने छ कि तिमी त्यहाँ बसेर युनिभर्सिटीको डिग्री लिने छ कि अरू त्यहाँ बसेर क्यानबरा हस्पिटलमा जाइरहने पो टार्गेट हो कि, त्यो गोल चाहिँ कसरी म्याच गर्छ त है। अनि अर्को कुरो चाहिँ तिमीले एक्जिट पोइन्ट हेर्नु पऱ्यो। एक्जिट पोइन्ट चाहिँ कसरी हेर्नु पऱ्यो त भन्दा भोलि गएर तिमीले मोर्गेज तिर्न सकेनौ भने तिम्रो प्लान के हो होइन। नर्मल्ली अस्ट्रेलियाको मोर्गेज इन्डस्ट्री भनेको भेरी सेफेस्ट ल्यान्डिङ मानिन्छ। किन सेफेस्ट ल्यान्डिङ मानिन्छ त भन्दा 10देखि 20% त ब्याङ्कले डिपोजिटै राखेको हुन्छ। अनि मार्केट एकदमै स्लम्प भयो भने तिमी अलिकति मात्रै पनि ड्यु डेलिजेन्स गरेर घर किनेको छौ भने पनि मार्केट एकदमै स्लम्प भयो भने पनि 50% त झर्ने ठाउँ त हुँदैन। त्यही 10-20%मा प्ले अराउन्ड भयो र तिमीले लोनै तिर्न सकेनौ भने, निक्ल्यौ भने पनि तिमीले आफ्नो डिपोजिट लुज गरेर त निक्लिन सक्यौ होइन। तिमीले चाहिँ फेरि सधैँभरि तिरिराख्न पर्ने भन्ने हुँदैन, लिलामीमै बेच्यो भने पनि। त्यो भएर अब तिमीले केयरफुल हुनुपर्ने भने तिमीले राइट टाइपको प्रोपर्टीमा अनएप्रोप्रिएट स्ट्रक्चरहरू छ कि छैन, प्रोपर्टीमा टर्माइट ड्यामेजहरू छ कि छैन, भोलि तिमी सर्ने बित्तिकै ठुलो खर्चहरू पो आउने हो कि, स्ट्रक्चर ड्यामेजहरूको कुराहरू हुन्छ, अनि रुफ लिकहरू छ कि छैन। त्यो हिसाबले गर्दाखेरि चाहिँ तिम्रो पेस्ट एन्ड बिल्डिङ रिपोर्ट भन्छ जुन राम्रो छ पढ्नु पऱ्यो, अरू सोलिसिटरलाई पढ्न दिएर सल्लाह लिनु पऱ्यो, लोकेसन वाइज हेर्नु पऱ्यो। भोलि तिमी एकदम इमर्जेन्सी परेर अरू मार्केट घटेको टाइममा चाहिँ तिमी प्रोपर्टी मार्केटबाट निक्लिनु पऱ्यो भने त्यो कतिको आइडियल प्रोपर्टी छ त तिमी जस्तै मान्छेलाई। मैले चाहिँ सबैलाई त्यही भन्छु, लेट्स चाहिँ तिमीले किन्न लागिरहेछौ प्रोपर्टी, धेरै टाढा नजाऊ, यो प्रोपर्टी 1.5 मिलियन पुग्छ कि पुग्दैन नहेर, तिम्रो ठाउँमा अर्को रिप्लेसमेन्ट आयो भने त्यो मान्छेको लागि तिम्रो प्रोपर्टी कति कन्भिनियन्ट छ, तिमीले जे हेरेर किन्न लागेको त्यो छ भने त definitely there will be a buyer for you.
त्यही दाइ, अनि यो investment property is a secure income, secure way of income generation पनि भन्छ नि त दाइ। एउटा तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीहरू लिइराख्यो भने भोलिको दिन फ्युचरमा राम्रो पनि हुन्छ अनि एउटा प्यासिभ इन्कम पनि हुन्छ भन्छ नि दाइ। तर अहिलेको इन्ट्रेस्ट रेट हेर्दा चाहिँ दाइ, तपाईँको पहिला आजभन्दा 3 वर्ष 4 वर्ष पहिला जाँदा चाहिँ दाइ, तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीको तपाईँले रेन्टल गरेर त्यही प्रपर्टीले मोर्गेज तिर्न पुग्थ्यो नि त दाइ। अहिलेको केसमा चाहिँ तपाईँको आउट अफ पकेट पनि गइरहेछ नि त। यो टाइम चाहिँ दाइ, is it right time to invest in a property? तपाईँको घर हुँदा हुँदै पनि अर्को इन्भेस्टमेन्ट प्रपर्टीमा पैसा हाल्नु चाहिँ राइट टाइमिङ हो कि होइन दाइ अहिलेको समयमा?
अब यस्तो हुन्छ, अब यो चाहिँ तिम्रो फाइनेन्सियल सिचुएसन हेरेर दिने कुरा भयो होइन, गरिने कुरा भयो। तिमीले भनेको एब्सोल्युटली राइट हो। अहिले यति बेला अस्ट्रेलियाको कन्टेक्समा चाहिँ मेजोरिटी अफ the सिटिजमा चाहिँ तिमीले प्रोपर्टी किनेर त्यो प्रोपर्टीकोबाट आएको रेन्टले प्रोपर्टी मेन्टेन गर्न पुग्ने प्रोपर्टीहरू भेरी लिमिटेड छन्, छँदै छैन भन्दा पनि हुन्छ, भएकोमा भेरी लिमिटेड छन्। अनि इन्भेस्टमेन्ट प्रोपर्टी किन्दाखेरि चाहिँ तिम्रो ग्रोथको साइकलको कुराहरू हुन्छन् होइन, ग्रोथको साइकलको कुराहरू हुन्छन्। त्यो भएर चाहिँ तिम्रो अब भाडाले चाहिँ तिरिरहेछ सबै भनेर चाहिँ गएर माइनिङ टाउनमा चाहिँ 1.5 लाख डलरको प्रोपर्टी किनेर 700मा भाडा लगाउने क्लाइन्ट पनि हुन्छन्। That's not gonna work out, किनकि तिमीलाई at the end of the day भाडाले तिमीलाई रिच बनाउँदैन। किन तिमी चाहिँ त्यो भाडा भनेको सर्टेन प्रोजेक्टको लागि सर्टेन टाइमलाई भइरहेछ भने 3 वर्षपछि भाडा 200मा घट्यो, तर तिम्रो प्रोपर्टीको ग्रोथ भएको छैन भने हप्ताको 700 लिएर त तिमी धनी भइसकेका हुँदैनौ, तिम्रो मोर्गेज पनि जिरो भइसकेका हुँदैन होइन। त्यो भएर चाहिँ तिम्रो goal set, there is two type of the investment। एउटा भनेको चाहिँ तिमीले भनेको चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्न हप्ताको $50 मात्रै भए पनि म जेनेरेट गर्छु भन्ने हिसाबले किनिने इन्भेस्टमेन्ट एउटा। अर्को इन्भेस्टमेन्ट भनेको चाहिँ तिमीसँग अलिअलि बर्न गर्न सक्ने क्यापासिटी छ, हप्तैपछि 150 150 डलर बचाएर चाहिँ इन्भेस्टमेन्ट प्रोपर्टीलाई चिपिन गर्न सक्ने तिमीसँग क्यापासिटी छ र तिमीले किनेको इन्भेस्टमेन्ट प्रोपर्टी चाहिँ लिमिटेड मात्रै चाहिँ नेगेटिभ गियर भइरहेछ, त्यही हप्ताको 100-200 डलरको भइरहेछ, तर ग्रोथ प्रोस्पेक्ट चाहिँ म्यासिभ छ। तिमी एक वर्षसम्म चाहिँ $150 हप्ताको चिपिन गरिरहेछौ, तर एक वर्षमा चाहिँ त्यो प्रोपर्टीको पोटेन्सियल चाहिँ 2 लाख बढ्ने छ भने त खुसी भएर गर्न मिल्ने चिज भयो नि त होइन।
डेफिनेटली,
अनि त्यो भएर चाहिँ तिम्रो स्ट्राटेजी र गोल यसमा एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि भन्दै गर्दा त्यो $150 पनि चिपिन गर्न सक्ने क्यापासिटी छैन, ब्रेक इभनै हुनुपर्छ, तर 10 वर्ष प्रोपर्टी होल्ड गर्न सकिन्छ भने चाहिँ इमिडिएट ग्रोथभन्दा पनि 10 इयर्स ग्रोथ भएको तर चाहिँ एकदम इजिली मेन्टेन हुने र किन्ने प्रोपर्टी किन्नु पऱ्यो। रिसेन्ट लास्ट विक मात्रै मैले चाहिँ एउटा क्लाइन्टलाई लोन निकाल्न हेल्प गरेको थिएँ। उसले क्विन्सल्यान्डको एउटा regional set to boom in next 10 to 15 years भनेको टाउनमा घर किनेको थियो, जुनमा चाहिँ is gonna be break even after the tax return even with the interest rate of 6 point something क्या। भनेपछि there is still a property there, तर सबै गोल चाहिँ एउटै प्रोपर्टीले म्याच गर्दैन। त्यो भएर पोर्टफोलियोमा मिक्स चाहिँ गर्नु पऱ्यो। अनि क्लाइन्टको सिचुएसन अनुसार र तिम्रो सिचुएसन अनुसार चाहिँ तिम्रो रिस्क एपाटाइट के हो त। तिमी चाहिँ सिटी सर्कलबाट 20 किलोमिटरमा बस्न चाहेर अनि म प्रोपर्टी 5 लाखमा पनि किन्छु, 550 भाडा पनि चाहियो भने you won't buy the property right now।
definitely, yeah.
तर तिमी चाहिँ मेरो बजेट 5 लाख हो, मलाई भाडा 5.5 लाख चाहियो भन्यो भने you probably gonna find the property for 380, 420 as well, still in Australia होइन। तर चाहिँ त्यो प्रोपर्टी चाहिँ मोस्ट लाइकली फेरि तिमीले अर्को 12 महिनामा न्युजमा चाहिँ नदेख्न सक्छौ 2 लाख बढ्यो भनेर, बट लङ रनमा चाहिँ के छ त? त्यो भएर चाहिँ it goes both way।
दाइ, अनि यो चाहिँ मेरो अर्को ग्रुपको साथीहरूले सोधेको क्वेसन हो। They have few properties दाइ, चारवटा प्रपर्टी छ एकजनाको, एकजनाको तिन चारवटा प्रपर्टी छ। अहिले चाहिँ उनीहरूलाई चाहिँ दाइ, त्यो तपाईँले भने जस्तो चिपिन गर्न नि गाह्रो भइरहेछ अरे कि। पहिला चाहिँ एक टाइममा चाहिँ they were gain market भइरहेको थियो कि उनीहरूलाई तपाईँको $150 विकली भइरहेको थियो अरे प्रपर्टी। अहिले चाहिँ तपाईँको सबै क्यालकुलेट गर्दा नि, सबै स्क्विजिन गर्दा पनि उनीहरूलाई एकदम गाह्रो भएछ अरे कि। यो सिचुएसनलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भनेर सोधेको थियो कि।
फर्स्टमा चाहिँ यो चाहिँ अब चारवटा प्रोपर्टी जोड्नुभन्दा अगाडि चाहिँ स्टेप वाइजको चाहिँ एउटा प्लान सेट गरेर चाहिँ गएको हुनुपर्थ्यो। प्लान सेट गर्दाखेरि चाहिँ अघि तिमीले भनेको चाहिँ पहिला $150 आइरहेको बेलामा $150 कहाँ गयो, यस्तो दिन आउने भनेर चाहिँ कुनै एउटा अकाउन्ट सेटअप गरेर राखेको छ कि छैन, राखेको हुनुपर्थ्यो। अरू प्रोपर्टीमै चिपिन गरिरहेको भए लोन ऱ्यापिडली रिड्युस भइरहेको हुन्थ्यो। एउटा अप्सन भनेको चाहिँ। अर्को अप्सन भनेको चाहिँ ब्याकअप प्लान के थियो त? When I give the advice to the client, जहिले पनि तिमीले प्रोपर्टी किनेर सबै थोक गरेर हातमा 40-50 हजार डलर बाँकी राख, अरू तिमीसँग बरोइङ पावर छ र तिम्रो कुनै प्रोपर्टीमा पैसा बढेको छ भने इक्विटी निकालेर अफसेट अकाउन्टमा राख, यस्तै दिनहरूको लागि हो क्या। किनकि तिमीले प्रोपर्टीमा चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियनमा, प्रोफेसनल एडभाइस होइन, प्रोपर्टीमा तिमीले जबसम्म पैसा लुज गर्दैनौ तबसम्म तिमीले स्ट्रेस सेल गर्नु पर्दैन त्यो प्रोपर्टीलाई है। टाइम आउँछ नि त प्रोपर्टीको। अनि स्ट्रेस सेल चाहिँ कस्तो बेलामा गर्नुपर्छ त भन्दा अघि तिमीले भनेको जस्तो भने मान्छेले भन्छ मैले चारवटा प्रोपर्टी किनेर लुज गरेँ। उसले किन लुज गरेँ? उसले प्रोपर्टी चाहिँ प्रोपर्टी मार्केट एकदम ड्रप भएको बेलामा अर मार्केट राइट नभएको बेलामा उसले प्रोपर्टी सेल गर्नु पऱ्यो, किनकि उसले तिर्न सकेन होइन। अब यस्तो अवस्थामा फ्यु थिङ्स भनेको चाहिँ फर्स्टमा उनीहरू प्रिन्सिपल एन्ड इन्ट्रेस्ट लोनमा छ कि इन्ट्रेस्ट ओन्ली लोनमा छ चेक गरेर चाहिँ त्यो लोनलाई चाहिँ इन्ट्रेस्ट ओन्ली लोनमा स्विच गर्न ट्राई गर्ने। इन्ट्रेस्ट ओन्ली लोनमा स्विच गऱ्यो भने रिपेमेन्ट सडनली कम हुने भए तिमीले प्रिन्सिपल तिर्नु परेन सर्टेन इयरलाई। रेन्ट रिभ्यू गर्ने आफ्नो प्रोपर्टीको होइन। कति मेजोरिटी अफ the ठाउँमा फेरि अर्को यो पनि क्लाइन्टहरूले गर्ने म्यासिभ मिस्टेकमा चाहिँ यो मैले पनि देख्छु, रियल इस्टेट एजेन्टले कति पर्सेन्ट कमिसन तिमीलाई चार्ज गरिरहेछ भन्ने कुरामा उनीहरू वरिड भइरहेछ। तर त्यो रियल इस्टेट एजेन्टले लास्ट 3 वर्षदेखि 2 वर्षदेखि चाहिँ मार्केट ट्रेन्ड अनुसार चाहिँ रेन्टल इन्कम रिसेट गरिरहेको छ कि छैन मान्छेले हेरिरहेको हुँदैन। लास्ट फ्यु इयर्समा चाहिँ इन्ट्रेस्ट रेट बढे अनुसार चाहिँ मेजोरिटी अफ the टाउनमा, मेजोरिटी अफ the सिटीमा चाहिँ के भइरहेछ त भन्दाखेरि चाहिँ तिम्रो रेन्ट पनि ऱ्यापिडली बढिरहेछ। जस्तो हाम्रो क्लाइन्टहरूको सम इक्जाम्पल दिँदा 430, 470मा रेन्ट लागिरहेको घरहरू, आज बिहान मात्रै म एकजना क्लाइन्टसँग कुरा गर्दै थिएँ क्विन्सल्यान्डको, in 1.5 year his rent is about 740 a week now। त्यसले त सरप्लस गर्यो नि त। 1.5 year before 430को rent, four bedroom घरको 430को रेन्ट खाइराख्दा 2.99 तिरिरहेको थियो, ऊ अहिले 6.15, 6.55 तिरिरहेछ, तर रेन्ट पनि 740 भएको छ। सबै त कभर गरेन, तर मलम त लगाएँ नि त। र अर्को कुरा के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ धेरैले एक्सर्साइज गरेको पाइँदैन। आफ्नो अकाउन्टेन्टसँग कुरा गरेर इन्भेस्टमेन्ट प्रोपर्टी भएको मान्छेले चाहिँ fortnightly or monthly tax return गर्नु मिल्छ। ट्याक्सको चाहिँ पिएवाइजी विथ होल्डिङ ड्र गरेको भनेको जस्तै चाहिँ आफ्नो एस्टिमेटेड लस कति छ त, त्यो फिलअप गरेर चाहिँ एनुअल्ली तिमीलाई वर्षको इन्डमा गएर 20,000 ट्याक्स रिटर्न हुनेवाला छ भने त्यो 20,000लाई डिभाइड गरेर एभ्री फोर्टनाइट तिमीले विथड्र गर्न पाउँछौ क्या आफ्नो ट्याक्स विथहेल्डिङबाट चाहिँ, जुन तिम्रो इम्प्लोयरले तिरेको ट्याक्सबाट। त्यो एउटा फर्म भरेर आफ्नो अकाउन्टेन्टलाई पठाउन लगायो एटिओलाई भने चाहिँ उनीहरूले इम्प्लोयरसँग जुन ट्याक्स काटिरहेको हुन्छ त्यो ट्याक्स कम काट्छ, त्यो भएपछि बढी पैसा हातमा आयो, प्रोपर्टीलाई मेन्टेन गर्न सजिलो भयो। तर त्यो गर्दा चाहिँ एस्टिमेट चाहिँ करेक्ट गर्नु पऱ्यो, होइन भने चाहिँ फेरि वर्षको इन्डमा गएर ट्याक्स रिटर्न गर्ने बेलामा चाहिँ फिर्ता दिनुपर्ने पनि हुनसक्छ।
Thank you दाइ। दाइ, अनि एउटा नर्मल भन्ने कि अब एडभान्स क्वेसन भन्ने दाइ, when is the right time to buy a property दाइ?
हिजो हिजो है, मैले अस्ति नै एउटा चाहिँ क्यानबरामै अर्को मेरो एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, yesterday was the right time to buy the property। यदि तिम्रो सिचुएसन करेक्ट छ भने सिम्पल एन्सर, किन यो तिमीले हामीले नै फिल गरिसकेको कुरो, there's never a right time to buy a property than yesterday के।
दाइ, अनि अब यो इन्ट्रेस्ट रेट बढेको बढै छ नि होइन, तपाईँलाई केही आइडिया छ त यो इन्ट्रेस्ट रेट घट्नेवाला छ कि अझै बढ्नेवाला छ? त्यस्तो केही नलेजहरू, केही इन्फर्मेसनहरू छ दाइ?
अब यो चाहिँ यसमा चाहिँ ठ्याक्कै आइडिया र क्रिस्टल बल ठ्याक्क छैन र सागर, मसँग पनि भएको भए म पनि मेरो लोनहरू सबै फिक्स गर्ने के गर्नेतिर लाग्थ्यो होला। तर looking at the market trend, अहिले मार्केट ट्रेन्ड चाहिँ एकदम सिफ्ट भएको छ। न्युजहरू पढ्दा, यताउति गर्दा, अनि चाहिँ ठुलो ठुलो इकोनोमिस्टहरूको पोडकास्टहरू सुन्दाखेरि होइन, अनि चाहिँ त्यो गर्दाखेरि चाहिँ पहिला चाहिँ तिमीलाई जुलाईभन्दा अगाडिको कन्टेक्समा अस्ट्रेलियामा हेऱ्यौ भने चाहिँ इकोनोमिस्टहरूको भोटिङ हुँदाखेरि चाहिँ तिम्रो 60-40 थियो। 60%ले चाहिँ यही फाइनेन्सियल इयरमा चाहिँ रेट ड्रप हुन्छ भन्ने थियो भने 40%ले होइन, बढ्छ भन्ने थियो नि त। तर अब जुलाई अगस्त, अहिले चाहिँ तिम्रो लास्ट मार्चभन्दा यता दुई तिनवटा इन्फ्लेसन डाटा हेरिसक्दाखेरि अहिलेको भोटिङ हेऱ्यौ, अहिलेको पोल हेऱ्यौ भने चाहिँ ठ्याक्क अपोजिट छ क्या। स्टिल 60%ले भनिरहेछ, मोस्ट लाइकली अगस्त सेप्टेम्बरतिर नै एकचोटि अझै 0.25 rate बढ्न पनि सक्छ भनिरहेछ, 40%ले बढ्दैन पनि भनिरहेछ होइन। तर मेरो पर्सनल ओपिनियनमा चाहिँ I doubt it they gonna lift the interest rate 0.25 पनि अहिलेको कन्टेक्समा। Most likely they probably gonna hold it until they can hold it होइन, इन्फ्लेसन भयो नि जे जे भए पनि। अनि चाहिँ बट के चाहिँ लाग्छ त भन्दा मलाई इमिडिएट फ्युचरमा इन्ट्रेस्ट रेटमा रिलिफ चाहिँ आइहाल्नेवाला चाहिँ छैन, ड्रप चाहिँ भइहाल्नेवाला चाहिँ छैन अहिले चाहिँ।
दाइ, अनि यो होम लोनमा रिफाइनेन्सिङ भन्ने नि हुन्छ नि एउटा होइन, धेरैलाई यसको आइडिया पनि नरहेछ कि दाइ। मैले कति साथीहरूलाई गाह्रो भयो रिफाइनेन्सिङ गर्न त भने, यो रिफाइनेन्सिङको फाइदा चाहिँ के हुन्छ दाइ?
रिफाइनेन्सिङको फाइदा, पहिला त रिफाइनेन्सिङ भने तिमी एउटा ब्याङ्कमा छौ, त्यो ब्याङ्कबाट चाहिँ अरू ब्याङ्कमा चाहिँ सर्ने, लोन सार्ने भनौँ न, साटासाट गर्ने होइन। रिफाइनेन्सिङको फाइदा चाहिँ के हो त? यो it comes with the pros and cons। रिफाइनेन्सिङको फाइदाहरू के हुनसक्छ त भन्दा अघि तिमीले भनेको जस्तै साथीहरू चाहिँ यदि रिपेमेन्ट गर्न स्ट्रगल गरिरहेछ तर उनीहरूसँग बोरोइङ पावर चाहिँ छ, लोन निकाल्नलाई चाहिँ गाह्रो छैन, तर चाहिँ उस चाहिँ भइरहेको छैन भने चाहिँ डिफ्रेन्ट ब्याङ्कहरूमा सप अराउन्ड गरेर चाहिँ अहिले आफू भएको ब्याङ्कमा भन्दा बेटर इन्ट्रेस्ट रेटहरू आइरहेछ भने चाहिँ, बेटर इन्ट्रेस्ट रेटहरू आइरहेछ, त्यो ब्याङ्कले बेटर भ्यालुएसन दिइरहेछ, अलिकति इक्विटी निक्लिने चान्सहरू छ भने चाहिँ तिमीले त्यसमा सर्न पायो एउटा कुरो। अर्को कुरो, तिम्रो एक्जिस्टिङ ब्याङ्कसँग चाहिँ तिमीले 30 वर्षको लोन लिएको हुन्छौ, अनि 30 वर्षको लोनमा तिमीले लोन तिर्दै तिर्दै लास्ट 3 वर्षदेखि तिरिरहेछौ भने तिमी 27 वर्षको टर्ममा पुगिसकेका हुन्छौ भने चाहिँ बाई डिफल्ट तिमीले त्यो लोनलाई 27 वर्षमा सकाउने रिपेमेन्ट त महँगो छ नि त। तर।
तर तिमी नयाँ ब्याङ्कमा गयो भने त्यसलाई फेरि रिसेट गरेर अर रिफाइनेन्सिङ त्यही ब्याङ्कमा गऱ्यो भने त्यसलाई चाहिँ लोन टर्मलाई 30 वर्षमा रिसेट गऱ्यौ भने चाहिँ तिम्रो इमिडिएट रिलिफ चाहिँ हुने भयो, किनकि रिपेमेन्ट चाहिँ फेरि लम्बेर 30 वर्षमा तिरिने पोजिसनमा पुगेपछि चाहिँ तिमीले कम तिर्न पर्ने भयो अलिकति, होइन?
कम थिएन
आइडियल होइन, तर प्रपर्टी लुज गर्नुभन्दा बचाउनु बेस्ट भन्छ नि त त्यस्तो त्यस्तो सिनारीहरूमा।
भन्दा।
अनि अर्को चाहिँ मान्छे चाहिँ एकदम मोटिभेट भइरहेको देख्छ यसबाट। यो त्यो फ्याक्टरको लागि मात्रै रिफाइनेन्स गर्नु चाहिँ फाइनेन्सियल बेनिफिट होइन, तर कतिपय ब्याङ्कहरूले चाहिँ रिफाइनेन्स रिबेट भनेर पैसा पनि बाँडिरहेको हुन्छ, जुन चाहिँ 2000देखि 4000सम्म हुनसक्छ ब्याङ्क टु ब्याङ्क। अनि मान्छे चाहिँ अघि मैले भनेको जस्तो सबै कुराहरूलाई कन्सिडर गरेर इन्ट्रेस्ट रेट पनि सस्तो छ, लोन टर्म पनि चेन्ज गर्न परिरहेछ, ब्याङ्कले तिमीलाई बेटर भ्यालुएसन पनि ब्युटिफुल भ्यालुएसन दिइरहेछ अहिलेको ब्याङ्कले भन्दा, ब्याङ्किङहरू फेसिलिटीहरू दिइरहेछ, अफसेट अकाउन्ट दिइरहेछ, प्याकेज फीहरू फ्री गरिदिइरहेछ। त्यो सबै फेसिलिटीलाई गर्दा गर्दै 2000लाई पनि टार्गेट गरेर रिफाइनेन्स गर्नु चाहिँ बेटर हो, किन रिफाइनेन्सको प्रोसेसमा नै अलरेडी 700-800 खर्च भइसक्छ। तर सिम्पली त्यो 2000 4000 लिनलाई मात्र रिफाइनेन्स गर्ने चाहिँ बेटर फाइनेन्सियल डिसिजन नहुन सक्छ त्यो चाहिँ।
दाइ, अब हामी पोडकास्टको अन्तिम अन्तिममा नि आइयो होइन। अब दाइ, one advice to the people who are planning to buy house in 2024.
2024, okay, 2024मा चाहिँ घर किन्न चाहिरहेको मान्छेलाई चाहिँ do your research. I think in my opinion it is right time to buy a house, किनकि धेरै मान्छेहरू चाहिँ डराएर अहिले चाहिँ इन्ट्रेस्ट रेट महँगो छ, यताउति छ, घर किन्न हुँदैन भनेर बसिरहेको बेलामा चाहिँ बजारमा चाहिँ स्टकहरूमा चाहिँ त्यति कम्पिटिसन छैन, गुड भ्यालुमा प्रोपर्टीहरू आइरहेछ। 11-12 महिना अगाडि चाहिँ एकदम महँगोमा बिकिरहेको प्रोपर्टीहरू, सिमिलर प्रोपर्टीहरू चाहिँ कम पैसामा आइरहेछ। अनि अर्को कुरो चाहिँ अहिले चाहिँ प्रपर्टी रिप्लेसमेन्ट कस्टभन्दा पनि तल आइरहेछ क्या क्यानबरामा, जुन चाहिँ तिमीले जग्गा किनेर त्यही घर बनाउनु पऱ्यो भने जति पैसामा बनिरहेको छैन त्योभन्दा कम पैसामा प्रपर्टी आइरहेछ। अनि अर्को चाहिँ इन्ट्रेस्ट रेट हेरेर प्रपर्टी किन्ने कि नकिन्ने चाहिँ डिसिजन गर्ने होइन, because हिजो 2 वर्ष अगाडि घर किन्ने तिम्रो तपाईँहरूको सबैको साथी 1.99मा लोन लिए पनि ऊ टाढा कहीँ पनि पुगेको छैन, ऊ पनि अहिले 6.5मा आइसक्यो, अरू 6%मा आइसक्यो। सो सिक्समा सुरु गरेर पनि केही पनि बिग्रेन। If you have a capacity, buy it now.
Thank you दाइ। दाइ, अनि आज चाहिँ हामीलाई हाम्रो यति माउन्टेन यति बियरले एउटा सानो गिफ्ट ह्याम्पर पनि दिएको छ दाइ हाम्रो गेस्टलाई। यो चाहिँ तपाईँलाई दाइ, माउन्टेन यति बियरको तर्फबाट $20 अफ।
Thank you very much Sagar. अब यो त रमाइलो रहेछ त है, Nice nice.
यो चाहिँ हाम्रो नेपाली भाइहरूले गरेको बियर हो दाइ।
मैले देखिरहेको थिएँ यो चाहिँ।
यसको नयाँ भेरिएसन पनि आएको छ, एकदम मिठो रहेछ दाइ।
नाइस, ब्युटिफुल हो।
म नि बियर नखाने मान्छे, अस्ति ट्राई गरेको थिएँ।
ल ठिक छ, म डेफिनेटली ट्राई गर्छु सागर।
अनि दाइ, अनि तपाईँलाई जानभन्दा अगाडि चाहिँ एनी फिडब्याक अर भाइले यो क्वेसन सोधिदिएको भए हुन्थ्यो या भाइलाई यो सोध्न मन लाग्थ्यो भने दाइ?
मलाई त्यस्तो चाहिँ छैन सोधिदिएको, तिमीले प्रेटी मच सबै त कभर गरिसक्यौ। अब म जुन प्रोफेसनमा छु, जे गरिरहेको छु, यो जति कुरा गरेर नसकिने चिज हो होइन।
डेफिनेटली।
अनि you know I love talking. तिमीले जे गरिरहेको छौ एकदम ब्युटिफुल गरिरहेको छौ, नाइस सेटअप होइन।
Thank you दाइ,
अनि I'm very proud of you Sagar, एकदम राम्रो राम्रो गरिरहेको छौ, keep it up.
thank you so much दाइ। Yeah, thank you so.